तलब त तपाईँ 275 कि 300 यस्तै थियो। गैँडा छ भनेपछि काम
सिंहदरबार प्रवेश गर्ने मान्छे पहिलेदेखि एसएलसी फेल रहेछ।
आफ्ना भन्नेले खुसी बनाएर खुसी भएको चाहिँ मलाई चाहिँ त्यो चाहिँ अवस्था चाहिँ छैन। निष्ठावान कर्म जसले गर्न सक्छ त्यो चाहिँ काजी हो। जो पैसा कमाएर भ्रष्टाचार गरेर अन्य अत्याचार गरेर अर्का बास उठाउँछ, अर्का घर बिगार्छ, अर्का चिल्ली बिल्ली बनाउँछ, त्यो चाहिँ पाजी हो। एकचोटि मर्छ भने दिनमा दुईचोटि त मान्छे मर्छ। हेर्नुहोस्।
तपाईँ हाम्रो हरपलको साथी, हाम्रो साथी पोडकास्ट।
प्रखर वक्ता सँगसँगै न्यायको लागि सदैव आवाजको धनी मानिएका व्यक्ति गोपाल थापा, स्वागत छ, नमस्कार।
हस् मेरो भाइ, सन्चो छु।
सन्चै हुनुहुन्छ? कसरी बितिरहेको छ आजभोलि दिनचर्या हजुरको?
आजभोलि दिनचर्या अब पहिलाको जस्तै नै यसै कहिलेकाहीँ यो अलि तितो मिठा, अलिकति यो भ्रष्टाचार, अन्य अत्याचार, कुरीति कुरीतिथि होइन, अब यस्तैको विषयमा कहिलेकाहीँ यसो तपाईँहरू जस्तै साथी मित्रहरूले आउनुहोस्, यसो दुई चारवटा गफ गरौँ, कुरा गरौँ भन्नुहुन्छ। अनि त्यो पनि अनि त्यसै गरी टाइम पास गर्छु। कहिले मन्दिर जाने, कहिले फेरि म अलिकति तपाईँको यो चारपुरिया चाउचाउ बाँडेर फोटो खिच्ने खालको समाजसेवी परिनँ। नजानिदो तरिकाले आफ्नो हिजोदेखि गरिआएको एउटा सोसल भावको कोही साह्रो गाह्रो लाई पनि अलिकति जानी, उनीहरूलाई खुसी बनाइदिने, अप्ठ्यारोमा साथ दिनेले गर्दा पनि मलाई केही राहत मिलेको पनि छ, त्यता पनि म टाइम पास हुन्छ मेरो।
एकदमै धेरै मिडियामा देख्नुहुन्छ। मिडियामा देखिराख्नुको कारण चाहिँ आफ्नै लागि हो कि न्यायको लागि हो कि अर्थात् जनतालाई सजग गराउने ढङ्गमा चाहिँ मिडियामा आइरहनु भएको छ?
अब एउटा कुरा त हेर्नुहोस्, म आजसम्म ढाँड छल कपट नभएको मान्छे। एक त तपाईँको म आफै मिडियामा आएर क्यामेरामा देखिएको मैले अर्का लागि भन्नु भएन, म आफै देखिएको त पहिलो नम्बरमै भयो। दोस्रो कुरा चाहिँ त किन भन्दाखेरि मैले हिजोदेखि आजसम्म नित्य निरन्तर म के कारणले बिजी भएको छु, कसरी मेरो दिन चलेको छ, कसरी मेरो आजसम्मको यो उमेरहरू पास भए, के के विषयले भए भन्ने कुरा त आजभोलि तपाईँहरूले पनि मलाई अलिकति साथ दिएर उजागर गरिदिनु भएको छ। र अर्को कुरा चाहिँ भन्नुहुन्छ भने मैले बुझेका समाजसेवा, राजनीतिक र अहिलेको राजनीतिकले गर्दाखेरि मलाई त्यसै पनि शान्ति हुँदैन क्या। किन भन्नु होला भने अब भुइँ मान्छेदेखि लिएर सारा मान्छेहरूलाई परेको आफ्नैबाट गरेको थिचोमिचो, अन्य अत्याचारबाट, राष्ट्रबाट पाउनुपर्ने एउटा नागरिकहरूले पाउनुपर्ने सुख सुविधाहरूबाट वञ्चित भएको देखेर पनि मलाई धेरै टेन्सन हुन्छ। हेर्नुहोस्, असहज हुन्छ होइन। अब मैले टेन्सन भएर त मैले के गर्न सक्छु र, तर पनि मेरो तितो मिठो कुरा, मेरा अनुभव यसरी मैले बताउँदै जाँदा एक दिन साकार भएर सबले बुझिदिनुहुन्छ कि जस्तो मलाई लाग्छ
कहिलेकाहीँ समाजमा बोल्दा बोल्दा कसैको न्यायको लागि लड्दा लड्दा वाक्क लाग्दैन तपाईँलाई?
होइन। अब तपाईँले सोध्नुभयो, वाक्क त भन्नुहुन्छ भने समाजसेवाबाट एक त भन्नुहुन्छ भने म सकिएकै जस्तो मान्छे, तपाईँले भनि नै हाल्नुभयो। कारण त के भन्दाखेरि शुद्ध सत्य तथ्य निष्पक्ष जायज, हामी सबै बराबरी हौँ, हामी सबै राष्ट्रका हामी जनता हौँ, हामी सबै दाजुभाइ हौँ, छिमेकी हौँ, सबै हामी मिलिजुली बाँच्नुपर्छ। सबैले थाहा पाएको, मैले थाहा पाएको कुरा सबैले पनि थाहा पाउनुपर्छ। यहाँ सानो ठुलो भने त सानाले ठुलो बनाइदिया त हो नि भन्ने जस्तो भावना लिएर आजसम्म म 35, 37, 40 वर्षमा चलिसकेँ। त्यसले गर्दाखेरि तपाईँले राम्रोसँग भन्नुपर्दाखेरि चाहिँ जति समाजसेवी र जति आत्मीयता सबलाई साथ जो दिन्छ, जसको सेवा सबैले गर्छ, आखिर लास्टमा त्यही व्यक्ति एक्लो पर्छ जस्तो त मलाई लागेकै छ होइन। तर जेसुकै लागोस्, भगवानको परम कृपाले मलाई यही सोच बनाइदिएकै छ, भगवान्ले यही लगाइदिएकै छ। मलाई कहिले पनि तपाईँको दुखित भएर म हिँड्नु मन लागेको छैन, दुःख त कति होला होइन। तर फेरि अब तँलाई कसैले मानेन, कसैले गनेन भनेर तँलाई लागेको दया माया नगर भने जस्तो नि मलाई लागेको छैन। यही रहेछ मैले हिजो ल्याएको कर्म भाग भोग भन्ने सन्तुष्टिमा छु।
ठ्याक्कै गोपाल थापा को हो?
खास भन्नुहुन्छ भने गोपाल थापा एउटा नागरिक हो होइन, एउटा स्वतन्त्र हिसाबले हिँडेको व्यक्ति हो। र मलाई चाहिँ के लाग्छ भने राजनीतिक होस्, समाजसेवा होस्, सबले थाहा पाउने गरी प्रखर तरिकाले र सबलाई हुने तरिकाले गर्नुपर्छ, पक्ष विपक्ष नभइकन निष्पक्ष तरिकाले गर्नुपर्छ। अब अहिलेको समाजसेवा भनेको कालो गोरो दुब्लो पातलो मोटो घाटो हुने नहुने, गाडी चढ्ने छुट्टै, हेलिकप्टर चढ्ने छुट्टै, साइकल चढ्ने छुट्टै, बाइक छुट्टै चढ्ने छुट्टै गरेकोमा चाहिँ म असन्तुष्ट छु। मलाई चाहिँ के लाग्छ भने जत्रोसुकै धरालो जत्रै भए पनि आखिर बेस त तलबाटै उठेको त हो नि होइन, गर्वबाटै आएको हो नि। गर्व लोकसे आए जाए लास्ट समय तक भेद नपाए भने जस्तै कुरो गर्वबाटै आएका हौँ, सबै एउटै हौँ जस्तो चाहिँ मलाई लाग्छ। तर अब त्यो तपाईँको पक्षपात भन्नुहुन्छ भने अर्काको पक्षपातको विरोध म गर्छु, मलाई चित्त बुझ्दैन। तर म आफै पक्षपातमा मलाई आफ्नै मान्छेहरूले गरेको पनि मलाई एउटा ठुलो आफ्नै पनि तपाईँको अनुभव छ। तर मलाई जतिसुकै अन्याय अत्याचार आफ्नाले जेसुकै गरोस्, म जहाँ जान्छु म निष्पक्ष चाहन्छु, सबलाई बराबरी भावले हेर्न खोज्छु, ठुलालाई आधार गर्छु, सानालाई माया गर्छु। यसैमा मेरो आधा आधी उमेर गइ पनि सक्यो होइन। अब मलाई त्योभन्दा दायाँ बायाँ गर्नलाई, त्योभन्दा अपराध गर्नलाई मलाई त्यो मन पनि छैन। अझ मैले त भन्नु राम्रो छ भन्नुपर्दा यही मिडियाबाट सबलाई जानकारी पनि होस्, अन्याय अत्याचार कुन तरिकाले मान्छेले गर्छ, गरिब गुरुलाई कसरी मान्छेले हेर्छ, कस्तो षड्यन्त्र गर्छन् भन्ने कुराको यसको न्यायको लागि कसैले मलाई जिम्मेवारी दियो भने म निष्पक्ष तरिकाले तपाईँको आफ्नो अर्को कालो गोरो दुब्लो पातलो नभनिकन न्यायको लागि र निष्पक्ष तपाईँको बोल्न सक्ने आदत राखेर आजसम्म कर्म गरेको छु।
यतिको जान्ने मान्छे, यतिको बुझ्ने मान्छे कति सालमा जन्मिनु हो, कहाँ जन्मिनु हो,
म 24 सालमा जन्मेँ। म भक्तपुरको पहिला सिपाडोल गाविस वडा नम्बर 8, अहिले हाल पनि सुर्नपा 8मै छु। म थापा परिवारमा, म बगाले थापा हुँ। मेरो परिवारको म कान्छो छोरो, मभन्दा सिनियर एउटा दाइ छ हुनुहुन्छ भन्नु पऱ्यो होइन, दुईवटा दिदी, म कान्छो छोरो, भक्तपुरको सिपाडोल भुन्डोल भन्ने ठाउँमा जन्मेको।
को को हुनुहुन्छ घर परिवारमा?
घर परिवारमा अब आमा बुवाहरू त मैले गुमाइहालेँ, बुवाको त मलाई फेस पनि ट्याक्कै याद आउँदैन। आमा 43 सालमा बित्नुभयो। आमा बितेपछि मेरा दयनीय स्थितिहरू आफ्ना दुःख सुखहरू सुरु भए। परिवारमा सबै छौँ होइन, इष्टमित्रदेखि लिएर हामी सबै छौँ, तर कोही छौँ जस्तो चाहिँ मलाई अनुभव छैन।
विवाहित हो तपाईँ?
विवाहित हो,
अनि विवाहित भइसकेपछि परिवार साथमा हुनुहुन्न?
परिवार साथमै हुनुहुन्छ, साथ पाउने बेला नपाएपछि साथ कसरी भन्नु, परिवार भनौँ कि परेवा जस्तो उडेर गएको भनौँ कि होइन, अब आफ्नो भनौँ कि बिरानो भनौँ कि, जुन समयमा जति नै तपाईँको परिवारको लागि, सन्ततिको लागि, सन्तानको लागि मान्छेले लड्ने भिड्ने कर्म गरेर सबै प्राप्त गर्न खोज्छ। कोही दुश्मनहरू दाजुभाइमा पनि सबै नेपालीहरूको यही त हो नि, लाम्टो र झाम्टोको अलिकति विवादै हुन्छ। मेरा पनि सन्तान छन्, एक दिन मलाई परेको अन्यायको न्याय गरौँला भनेर मान्छे जो कोही पनि, मेरो मात्रै होइन जो कोही पनि बसेकै हुन्छ। तर अब सन्तानै सकिएर गएर मती भ्रष्ट भएर, अब पुत्र हुनुपर्ने ठाउँ कुपुत्र भएर, श्रीमती हुनुपर्ने ठाउँ असिरा मात्रै मुती भएर, लक्ष्मी हुनुपर्ने ठाउँ अलक्षिणी जस्तो भएर, जुन समय मान्छेले एउटा साथ पाउनु पर्ने ठाउँ त्यसमा साथ नपाएर होइन, न्याय र सत्यको लागि निष्पक्ष बोल्न नसकेर, जो अर्काको बकाउ र कुरामा अर्काले बोकेको कुकुरले मृग मारेर हिँड्या जस्तो अवस्था भएपछि आफ्नो छन् भन्ने जस्तो मलाई लाग्दैन। अर्को कुरा चाहिँ के त भन्दा म सारा इष्टमित्रलाई नि के भन्न चाहेँ भने दुष्टमित्र भने मैले यही मिडियाबाट भने, किन त भन्दाखेरि मेरो मूल भनाइ तपाईँलाई अघि पनि मैले भने, सबैभन्दा छिटो चित्त कसको दुख्छ भने अन्यायमा परेको दुखी एउटा साधारण व्यक्ति र ऊ केही पनि गर्न नसक्ने मान्छेलाई छिटो चित्त दुख्छ पनि। र अब हाम्रो दुष्ट मित्रहरूको चलन के भने कसको घर ठुलो छ, कसले धेरै पैसा कमायो, कसले मिठो खान दिन्छ, कसको गाडी छ, कसको घोडा छ, कहिले यसो टिकाटाला लाउँदा दुई पैसा बढी खर्च दिन्छ, जसले अन्तै तपाईँको भ्रष्टाचार गरेर, तस्करी गरेर, अन्याय अत्याचार गरेर संसारलाई रुवाएरै ल्याएको रहेछ भने पनि दुई चारजना व्यक्तिलाई मसिनो भावले र राम्रो भावले खाममा दुई चार पैसा बढी हालेर दिएपछि सबै अन्याय अत्याचार आफ्नो अर्को बिर्सिएको हुनाले मैले चाहिँ आफ्नो इष्टमित्रलाई पनि दुष्टमित्रको संज्ञा दिएँ।
भन्नुभयो नि तपाईँले श्रीमतीलाई पनि अर्कै शब्द, छोरालाई पनि अर्कै शब्द, किन त्यसो भन्दै हुनुहुन्छ? आफ्नो सन्तान आफ्नो, श्रीमती आफ्नो होइन?
आफ्नो श्रीमती आफ्नो नभएको भए आजसम्म सृष्टि कसरी गरियो त? गरियो त। तर जुन समय आफ्नोको एउटा ताप पाउनु पर्ने हो होइन, मलाई त फेरि तपाईँको हाम्रो भन्ने नभइकन मलाई त राम्रोको स्वभाव चाहिएको छ। मेरो र अर्को भन्ने मसँग कहिले पनि हुन्न, सम्पूर्ण मेरै मान्छे हो। तर मेरो अगाडि के चाहिन्छ भने मेरो छोरा र तपाईँको अर्कोको छोराको तुलना गर्यो भने जसको सक्षम छ, जो क्यापेसिटीवाला छ, जो सज्जन छ, जो राष्ट्र र देशको लागि लायक छ, मेरो छोराले पाउने अधिकार त्यसले पाउँदा नि हुन्छ भन्ने विचारको व्यक्ति हुँ म। र अर्को कुरा अहिले अशब्दलाई मान्छेले भन्न खोजियो, तर कारण यो सत्य शब्दै हो। किन भन्नु होला नि, जति मान्छेलाई यस्ता किसिमले म काठ भन्नुहुन्छ, हाम्रो उपत्यकालाई काठ भनिन्छ, काठमा भनेको कोही व्यक्तिमा पनि विचार, विवेक, धर्म, कर्म, ज्ञान, बुद्धि नभएको जस्तो मैले मानेको छु। कारण त के त भन्दाखेरि एउटा राम्रो हिसाबले भन्नुहुन्छ भने धर्मलाई अनुशासन मानियो भने तपाईँको दोस्रो समाजलाई सुशासन मानिन्छ। समाजले सत्य बोलिदियो, तेरो एउटा यस्तो हो, तेरो बाउ यस्तो हो, आमा यस्तो हो, तेरो श्रीमान यस्तो हो, तेरो काका यस्तो हो, तेरो काकी यस्तो हो, तेरो दिदीबहिनी यस्तो हो है, तिमीहरूले यो आचरणभन्दा बाहिर जान हुन्न भनेर कोही सिनियर कोही समाज हुन्छ नि, त उहाँहरू सुद्धा निहिर भएर समाजमा पनि सकिएर गएको भाव भएको हुनाले यस्ता कुराहरू आएका हुन्। र मैले चाहिँ भन्नुहुन्छ भन्दाखेरि कति अभिलाषा थियो होला, म मेरो हेर्नुहोस् तपाईँ अब कुरो त भर्खर सुरुवात गर्दै जाउँला, तर यी सबै नाङ्गेर चकनाचुर भएर आजसम्म पनि भगवान् शिवजीको परम कृपाले म यहाँसम्म अहिलेसम्म हिँड्न पाएको छु। तपाईँले अहिले दुईवटा कुरा सोध्ने मौका पाउनु दिनुभयो, मैले दुईवटा कुरा भन्ने मौका पाएँ होइन। तर मैले आजसम्म आफ्नो जहाँ आफ्नो त्यहाँ आगो ताप्नु भन्छन् नि, मैले आजसम्म आफ्नोबाट आगो तापेको महसुस छैन। अब यसमा तपाईँको एउटा जो अभिभावक जस्तो व्यक्तिहरूबाट पनि झन् तपाईँको शोषण हुने, अन्यताचार हुने, पाउने प्रपर्टीहरू सुद्धा नि अलि बरु गडबडी गरिदिने, अलि दुई चार पैसा अनैतिक गरेर कमाएका हुनाले उनीहरूकै कुरा सबै समाजले सुन्ने, त्यही लैलैमा आफ्नै परिवारले सुद्धा सत्य तथ्य यथार्थ निष्पक्ष के हो त भनेर नहेरेपछि त यो शब्द त जरुर निकाले, मैले बोलेको होइन, बोल्ने बनाएको हो।
तपाईँले जुन आक्रोश पोखिराख्नु भएको छ आफ्नै घर परिवारको, मैले तपाईँको जीवनपट्टि अलिकति घुस्न चाहेको थिएँ, यो खालको जुन आक्रोश छ नि किन पोखिरहनु भएको छ?
मैले आक्रोश यो पोखेको कुरा भन्दा नि यसलाई लागेका कुरा, भित्र बसेर अड्केका कुरा आज तपाईँले सोधिदिनु भयो त मैले बोल्न पाएँ। अब सडकमा त्यसै कराएर हिँड्नु पनि भएन होइन, अब खुस्की भनिहाल्छन्। त्यही त आज 30, 35, 37 वर्षसम्म तपाईँको खुस्काउन खोजेर षड्यन्त्र गरेर दुनियाँ षड्यन्त्रबाट पनि आजसम्म जीवित रहेको गोपाल थापा हो होइन। यो चाहिँ म भगवान्कै परम कृपा, अटल कृपा मान्छु। जति अहिले पनि भगवान्को भाग भोग मलाई दिएर छ र मैले आज बोल्न पाएँ। यो आक्रोश मात्रै नभइकन यसलाई त किनभने समग्र अलिकति यो हाम्रो हेरेर कार्यक्रम हेरेर बस्ने, मिडिया हेरेर बस्ने व्यक्तिहरूलाई नि गुम्सेका आवाजहरू, बोल्न नसकेको आवाज, म जस्तो व्यक्तिलाई त यस्तो हुँदो रहेछ भने अलिकति भुइँ मान्छे, अलि साधारण सर्वसाधारण जस्तो व्यक्तिलाई त यो त असह्य, जिम्दै तपाईँको लास बनाएर राखेको छ, जिम्दै तपाईँको ज्ञानीलाई मूर्ख बनाएर राखेको छ, ध्यानीलाई अज्ञानी बनाइएको छ। यस्ता कुराहरूको कुरा चाहिँ लेखाजोखा पनि होस्, एक दिन न एक दिन त्यो कुराको मान्छेले खोजी पनि गरोस्। त्यस्ता खोजी गर्ने काममा मलाई एउटा राज्यले त सत्य तथ्य अन्याय अत्याचारको त छानबिन गरेर तैँले निर्णय गर्न सक्छस् भन्ने कुरा कसैले मलाई दियो, अधिकार दियो या कसैले खोजी गर्यो भने म तल माथि दायाँ बायाँ कालो गोरो नभनिकन सही सत्य जे छ त्यो भन्न सक्ने क्षमता राखेको छु।
तपाईँ कति सालमा जन्मिनु भन्नुभयो अरे अघि?
म 24 सालमा।
24 सालमा जन्मिनु भयो। बाल्यकाल कस्तो रह्यो तपाईँको?
बाल्यकाल त ठिकै ठिकै रह्यो। ऊ बेला अलि दुःख दुःखकै जस्तो समय थियो। दुःख भने मतलब पनि हामी एकमानो खान त हामीलाई दुःख थिएन होइन, तर ऊ बेला के थियो भने भकारीभरि धान भए पनि भातै भात खान पाइन्थेन, पिठो खाइने रहेछ। अहिलेको हिसाबले भने साइन्टिस्टै रहेछन् ऊ बेला बाबुबाजे होइन। त्यो बेला कुरो त नभइकन म अलिकति दही दुधलाई मिठो कुरो मानिन्थ्यो र त्यो बेला खान्थेँ, कान्छो छोरो ठिकै ठिकै थियो, जिन्दगी यस्तै उस्तै चल्यो। तर अब कहिले मैले चाहिँ के पाएँ भने हिजोदेखि नै बाल्य अवस्थादेखि नै रिस राग गर्ने, अलिकति राम्रो अवस्था नहुने, मेलमिलाप नगर्ने मान्छेले पछिसम्म पनि मेलमिलाप नगर्दो रहेछ कि भन्ने कुरा आफ्नैबाट पनि मलाई केही अनुभव छ। अब मलाई व्यवहारले नथिचिन्जेल आमा बुवा मेरो 28 सालमा बित्नुभयो होइन, म 4 वर्ष जति थिएँ, मलाई अहिले पनि ट्याक्कै फेस चाहिँ क्याच गर्न सक्दैन, झझल्का आउँछ। आमा 43 सालमा बित्नुभयो। जब आमा बितिसकेपछि अनि सबै कुरा सुरु भयो। तर अहिले फेरि एउटा कुरो म चट्ट के भन्छु भने अहिले त मलाई के पनि झझल्का लाग्न थालेको छ भने आमा बाउ जन्मैदिने आमा बाउ पनि कतिले मेल खाला नखाला, जन्मैदिने आमा बाउ पनि हुनेपट्टि नलागिकन नहुनेपट्टि लाग्लान् जस्तो चाहिँ मलाई लागेन। अहिले समय तपाईँको हुने कमाइ धमाइ हुने, घर ठुलो जुनसुकै तरिकाले ल्याएर कमाओस्, उसलाई जत्रोसुकै बदनामी होस् उसको बदनामी हुँदैन। तपाईँको सम्पत्ति चाहियो, घर चाहियो, गाडी चाहियो, घोडा चाहियो। अब सम्पत्तिवाला छ रे भनेपछि तस्करी, भ्रष्टाचारी, अन्य अत्याचारी, बेचारी जेसुकै भए पनि राजनीतिक दलले पनि तपाईँको हेर्नुहोस् तुरुन्त स्वागत गर्न तयारी भएर बसेको हुन्छ, पैसै मात्रै चाहियो यहाँ। त्यसो भएको हुनाले मलाई जन्मै दिने आमा बाउले पनि यो समयमा चाहिँ सन्तान बराबरी भन्ने नभइकन सम्पत्तितिर लाग्ने हो कि जस्तो झझल्का मलाई चाहिँ आयो हेर्नुहोस्। तर म चाहिँ ऊ बेला कान्छो छोरो हुन्थेँ, ठिकै थियो व्यवहारमा। जब पछि पढ्दै आएँ नि, म पढ्दै आइसकेपछि मेरो इच्छा आकाङ्क्षाहरू धेरै कुराहरू थिए, यी सबै सपनाहरू अधुरो त हुँदै गए। तर मैले आजसम्म सपना अधारो कसैको कारणले, कसैले बनाएको कारणले विचलित भएको त छैन। म आफ्नो नित्य निरन्तर त गर्दैछु।
कति पढ्नु भएको छ?
पढाइ त मेरो एसएलसीसम्म छ।
एसएलसी। हिजोको एसएलसी पढ्दाको बालापनको अलिकति रमाइलो कुरा गरिदिनुहोस् न।
होइन, ऊ बेला हेर्नुहोस्, अब तपाईँले रमाइलो कुरा गर्नुहुन्छ भने 5 क्लासमा पुगेपछि my English book भन्ने एउटा पुस्तक हुन्थ्यो अघि। ऊ बेलामा एसएलसी पढेको व्यक्ति भनेपछि अहिले पहिलो प्राथमिकता हुन्थ्यो होइन। कति समयपछि तपाईँको हामी पनि एसएलसी ब्याक पनि भएको व्यक्ति हौँ होइन। अब एसएलसी उत्तीर्ण हुन कोहीको 10 पटकसम्म नै इक्जाम दिनु पर्थ्यो, अहिलेको जस्तो सरासरी हुने थिएन होइन। अलिकति पाका उमेरका मान्छे एसएलसी पास भयो जस्तो लाग्थ्यो हामीलाई, तर एसएलसी पास हुने मान्छेले आइरन गेट पास गर्यो भन्थे होइन। त्यस्तो एउटा डिमान्ड थियो एसएलसीसम्म पढ्दा। र अलिकति सबैले पत्याउने, एउटा तपाईँको खरदारसम्मको एउटा नोकरी पाउने, जब पाउने अवस्थाहरू थियो। तर अब अहिलेको जस्तो तपाईँको झोलाभरि ब्यागभरि पुस्तक पनि हुने थिएन नि हेर्नुहोस्। यस्तो ब्याग त हामीले देख्न नि गाह्रो गाह्रै भयो होइन। अब हाम्रो पिरियडमा सुद्धा पढ्न स्कुल जाँदाखेरि चाहिँ त्यो मोलको धोक्रोको मोल खेतामा हालिसकेपछि त्यसलाई पखालेर त्यसको झोला सियाएर लानुपर्ने चलन थियो होइन। अब त्यो सिउनी लाइन पावर लाउनु पर्ने अवस्था थियो। तर बाल्य अवस्था जे अवस्था थियो, आमा बाउको काखमा र व्यवहारले नथिचुन्जेल नबुझुन्जेल चक्लेट र पापा ल्याउने मान्छे नि राम्रै लाग्थ्यो। जब बुझ्दै गइयो, भोग्दै गइयो, हेर्नुहोस् भोग्नै ज्ञान रहेछ, ज्ञान नै महान रहेछ। अहिले धेरै कुरा भोगियो, तर बाल्य अवस्था ठिकै थियो।
काठमाडौँमा हुर्किनु भयो, त्यति धेरै, अर्थात् भक्तपुरमा हुर्किनु भयो, त्यति धेरै दुःख सङ्घर्ष चाहिँ गर्नु भएन।
दुःख सङ्घर्ष भनेको खानै नपाउने दुःख सङ्घर्ष त हामीले गरेनौँ। अर्को एउटा सङ्घर्ष भनेको कुरा चाहिँ के भन्दाखेरि हिजोको भन्दा नि अहिलेको आएर आफूले बुझ्दै आएका ज्ञान अनुभवको चाहिँ कठिनाइहरू चाहिँ अहिले भएका छन्। त उ बेला भनेको कुरा चाहिँ हामी अब ठिकै ठिकै भएको हुनाले त्यस्तै खानै नपाउने नाङ्नै नपाउने कुरा त थिएन। अब 12-13 वर्षको उमेरसँग तपाईँको नागा जस्तो भएर पेन्टी सेन्टी हाम्रो केही पनि हुने थिएन हेर्नुहोस्। चट्टी जुत्ता नि हुने थिएन, अब सबै सेम भएको हुनाले सिँगान चौँदै दौडिने हो होइन। अब तपाईँको त्यो पाइपको पाङ्रा बनाएर दौडाउने हो स्पिड, कि गुच्चा हान्ने हो कि कित्ता भनेको चुरोटको बट्टाको खेल्ने हो। हाम्रा साधनहरू भनेका त्यही हुन् होइन। त्यो बेला ठिकै अवस्था र व्यवस्था स्थिति परिस्थितिले गर्दा ठिक ठिकै थियो। जब अब अहिले झन्झन राम्रो भएर आउँदाखेरि अलिकति काहीँ पनि मान्छेमा एउटा धर्म कर्म विचार विवेक निष्ठा इमान्दारिता सत्यता राम्राहरू हराएर गएकोमा चाहिँ अहिले झन्झन म चिन्तित लाग्छ।
तपाईँले भन्नुभयो एसएलसी पास गरिसकेपछि आइरन गेट, त्यो आइरन गेट पास गर्दाको छेड हिजोको दिनमा अहिलेको फुलमाला जसरी नेताहरूलाई लगाइन्छ त्यसरी लगाइन्छ भन्थ्यो नि, त्यो कथा मात्रै हो कि तपाईँले नै भेट्नुभयो?
होइन, हाम्रो भन्दा पनि अब हामी त त्यो एसएलसी पास गर्नेमा पनि अलिकति अझ हाम्रो सिनियर दाईहरू भन्दा पनि हामी त अझ अझ पछाडिकै हौँ नि होइन। अब पुरा पुरा पहिला पहिलाहरू गर्ने त तपाईँको एसएलसी पास गर्ने मान्छे त एउटा तपाईँको समाजमा त तपाईँको एउटा न्यायाधीश जस्तै हुन्थ्यो नि होइन। त्योभन्दा पछाडिका हामी हौँ। तर हामीलाई चाहिँ के भन्दाखेरि सामान्य हिसाबले टिका लगाइदिने, ऊ गरिदिने, तपाईँको अहिलेको जस्तो बर्थडे घड्डे मनाउने यताउति हाम्रो केही पनि थिएन हेर्नुहोस् होइन। जति छ त अहिले छ नि, तर हाम्रो बेलामा चाहिँ पास भएछ भन्थ्यो, आफू नि पास भयो भने त्यही टिका टाला कसैले लगाइदियो भने लायो, नत्र त्यत्रो खुसी अलिक केही पनि हुन्थेन।
एसएलसी पास गरिसकेपछि त्यति बेलाको उद्देश्य के हुन्थ्यो?
उतिखेरको उद्देश्य भनेको चाहिँ हेर्नुहोस्, अब त्यो अब सबैका आफ्ना खलक पुर्खाहरूदेखिका कुरा हो। कोही व्यापारमा लागेका नेवार समुदायले व्यापार गर्यो होला, अब कसैले राजनीति गर्ने इच्छा राखे होला, अलि चलाक चलाक बाहुनहरू धेरै पढ्ने मान्छेले बाठा टाठाले यो हुनुपर्छ भन्ने भयो होला। अब हामी ठिकै इमान्दारिता भएर सिम्पल खालका सोचाइको मान्छेले चाहिँ जागिर खाने।
के जागिर खानुभयो पहिलोचोटि?
मैले पहिलोचोटि तपाईँको पहिलोचोटि त म यसले ब्याग भएकै मान्छे हो होइन। तपाईँको ऊ नै अलिकति क्लियर त छैन मेरो होइन। यसले चाहिँ ब्याग भएपछि नै मेरो जागिरको सुरुवात भएको हो। अनि त्यहाँ पछाडि चाहिँ म तपाईँको फायर ब्रिगेडमा मेरो मामा फायर इन्चार्ज हुनुहुन्थ्यो। अलिकति अब गाउँमै मामा घर मेरो, म कान्छो छोरो, अलिकति अलि टाइम फाइम भनौँ मलाई लागेको कुरा प्रष्ट बोल्ने खालको पनि थिएँ होइन। त्यसो भएपछि अब यो बिग्रेर हिँड्छ कि क्या हो भनेपछि आमा कि मामा भनेको कुरा त्यस्तो हो। र उहाँले अनि मलाई फायर ब्रिगेड फायर इन्चार्ज भएको हुनाले त्यतिखेर अञ्चलाधीश सह अञ्चलाधीश भन्ने हुनुहुन्थ्यो, उहाँलाई भनेर मेरो बाउ ज्वाइँ नभएको टुरो भान्जो छ प्रभु, मेरो मामाले अलिक ठुलो बडा प्रभु भन्ने स्वभाव थियो, प्रभु भनेपछि बस्नेत काजी हजुरले भनेपछि भइहाल्छ नि भनेर फायर ब्रिगेड भक्तपुरमा मलाई पहिले जागिर लगाइदिए।
कति थियो तलब?
तलब त तपाईँ 275 कि 300 यस्तै थियो स्टार्टिङमा, तलब स्यालेरी थिएन त्यतिखेर।
त्यति बेलाको 300 भनेको अहिलेको कति हो?
अब अहिले उतिखेर 300 भन्नु र अहिले तपाईँको सालाखाला 30,000 भन्नु उस्तै उस्तै जस्तो भयो। किनभने हजार त हजारै हो, तर कुरो के थियो भन्दाखेरि उतिखेर सस्तो जमाना भएर त्यति साह्रो यस्तो यो अन्याय अत्याचार कुरीति कुरीति भ्रष्टाचार यो तहस नहस अवस्था नि थिएन, अनि पैसाको छेलो खेलो पनि थिएन हेर्नुहोस् होइन।
त्यो एसएलसीमा फेल भएको व्यक्तिको जति बेला तपाईँ हुनुहुन्थ्यो नि, त्यसको जुन खालको आफ्नो इज्जतलाई जागिर खाइसकेपछि 300ले पूर्ति गर्नुभयो अर्थात् छोप्नुभयो
छोप्नु भयो भन्दाखेरि तपाईँको जागिर खायो भन्ने बित्तिकै नि पहिला तपाईँको अर्को पेस्टिट हुन्थ्यो क्या, इज्जत हुन्थ्यो।
पढाइभन्दा पनि?
पढाइ भने जागिर खायो भने फलानाले, तपाईँलाई मेरो दाईहरूले अहिले कुरा झिक्नुभयो, तपाईँको मेरो दाईहरू मेरो मामाका छोरा दाईहरू अरू अरू अलिकति सिनियर मान्छेहरूले आर्मी प्रहरीमा जागिर खाँदा आइरन लगाएको पाइन्ट र सेतो सर्टमा तपाईँको 100को नोट गोजीमा हालेर हिँडेको देख्दा मलाई रहर लाग्थ्यो कि म पनि एक दिन कहिले हाल्ने होला।
ए
100को नोट गैँडा भन्थे। अहिले यो हाम्रो कार्यक्रम हेरेर बस्ने समस्तलाई थाहा छ, गैँडा छ भनेपछि तपाईँको बस भाडामा पनि गाडी काठमाडौँसँग आउँदा पनि त्यो पैसा रिटर्न दिन नसक्ने नभइकन पैसा झिक्नु पर्ने थिएन। गैँडा छ भनेपछि काम पुग्यो। गाउँघरमा तपाईँको तास खेल्दा खसी काटेको ठाउँमा उ गर्दा नि गैँडा छ भनेपछि भएपछि दिएन भनौँ। गैँडाको एउटा त्यति इज्जत थियो जति अहिले गैँडा हाम्रो जुन एउटा पन्छी भनौँ, एउटा हाम्रो जनावर भनौँ, एउटा राष्ट्रिय पन्छी गैँडा छ नि, त्यत्तिकै बोकलीमा भएको नोट गैँडा नोटको गैँडाको छाप भएको हुनाले गैँडा भने त्यत्तिकै डिमान्ड थियो हेर्नुहोस्।
अहिले गैँडाको खाकको।
अहिले गैँडाको खाकको जस्तै ऊ बेला त्यति डिमान्ड थियो। कत्रो कत्रो बजारभरि हिँड्दा पनि तपाईँको 10 रुपियाँ 5 रुपियाँ 10 रुपियाँले त तपाईँको टन्न खाजासाजा खाने समयहरू थिए। त्यस्ता यस्ता झिलिमिली झिल्ला सबै कुरा केही पनि थिएनन्, सर्वसाधारण हिसाबले चल्न पाइन्थ्यो होइन। मिठो भनेकै त्यही दुई चार टुक्रा माछा मासु दही दुध यस्ताहरू कुरा थिए। यो लाउन खानदेखि लिएर यस्तो विदेशी कुनै पनि यस्तो फेसिलिटिजहरू प्राप्त भएको पनि थिएन र अनि त्यतिखेर धेरै पैसाको महत्त्व पनि थिएन, पनि पैसा धेरै चाहिए पनि थिएन।
अनि त्यसपछिबाट जति बेला तपाईँले पढाइभन्दा ठुलो चाहिँ जागिर भन्नुभयो, जागिर कति वर्ष खानुभयो?
मैले जागिर त तपाईँको अब म भक्तपुरमै जन्मेको मान्छे, अब पहिलेदेखि नै म अलिकति सबैसँग पब्लिक रिलेसन पनि राख्ने खालको मान्छे हुनाले अनि मलाई तपाईँको दिउँसो ड्युटी गर्न पालो बस्न लाज लाग्ने, राति सिद्ध पोखरी नजिक थियो डर लाग्ने होइन। अनि त्यहाँ आर्मी तालिम केन्द्र थियो, तालिम केन्द्र तपाईँको उठेर गयो 40-41 सालमा। अब तालिम केन्द्र नै उठेर गएपछि त झन् डर लाग्थ्यो मलाई। डर लागिसकेपछि अनि यहाँ तपाईँको 42 सालमा हाम्रो अन्नपूर्ण होटेल दरबारको गेटदेखि लिएर सारा बम पड्क्यो एकचोटि होइन। त्यो अब अहिले मान्छेले तपाईँको उ गरे, त्यसलाई तपाईँको रामराजा सिंह प्रसाद भन्ने व्यक्तिले पड्काएको भन्ने एउटा चलन थियो। अनि त्यहाँपछि मलाई डर लाग्थ्यो, अनि डाक्टर टुर पारेर अर्को साथी राख्ने गरेँ नाइट ड्युटीलाई। अनि कोही यसो तपाईँको सोलमारी सोलमारी खाने मान्छेलाई चाहिँ अब मेरो मामा पनि भएको, सबै पहिला पनि मेरो सानो मामाहरू नि फायर ब्रिगेडमै सबले आउँदा जाँदा मलाई चिनेको हुनाले ऊ गर्थेँ। अनि म कोही मान्छेलाई बुढापाकालाई चाहिँ 5 रुपियाँ पैसा लिएर जानु, मलाई ड्युटी चाहिँ नबोलाउनु, म राति चाहिँ ड्युटी बस्दिनँ भनेपछि अलिकति पैसाको यो बुढापाका लोभ गर्नेले चाहिँ त्यसो गरिदिन्थे। त्यो गर्दा गर्दा त्यसै गरी चलेपछि अनि म तपाईँको 43 साल लास्टमा अनि मैले तपाईँको त्यहीँबाट ड्राइभर सिकेँ। ड्राइभर सिकेर लाइसेन्स साइसेन्स लिएपछि अनि गिरिएको भिभिआइपी सवारी शाखामा जहाँ एउटा सिपाही तपाईँको असही र जमदारलाई नि सलाम गरेर बसेको मान्छे अनि सिंहदरबारको सप्तरङ्गीतिर आइसकेपछि मेरो अवस्था अलि झन् अनुभव अलि बढेर गयो।
भनेपछि सिंहदरबार प्रवेश गर्ने मान्छे पहिलेदेखि एसएलसी फेल रहेछ। यति बेला देशको प्रधानमन्त्रीलाई पनि 8 पास फेल भनेर जसरी खिल्ली उडाइन्छ, भनेपछि हिजोको दिनमा पनि त्यो प्रचलन थियो, पावर र पहुँचको भरमा मात्र माथि जाने।
पावर र पहुँचको भरमा माथि जाने कुरा त पहिला थियो नै, अलिअलि त जहाँ पनि जुनै समय नै हुन्छ होइन। देवी देवताका सत्य युगमा पनि तपाईँको अलिकति नजिक र पर त हुँदो हो, तर एउटा कुरा के थियो भने क्षमताको पनि कदर गरिन्थ्यो अलि पहिला पहिला होइन।
आफ्नो र अर्को भन्नुभन्दा पनि निष्पक्ष हिसाबले पनि केही कुरा हुन्थे। तर अलिकति हाम्रो यो धार्मिक राष्ट्र सामन्ती सृष्टि त पहिलादेखि भएकै रहेछ, यो चाहिँ म मान्छु हेर्नुहोस् होइन। तर एउटा कुरा चाहिँ के त भन्नु होला भने जति अहिले पढाइका कुराहरू गराइको मान्छेले गराइको कुरा गर्दैन। पहिलो नम्बरमा तपाईँको धर्म, कर्म, विचार, विवेक, अनुभव, आत्मा, मानवता भनेको कुरा त तपाईँको गराइमा हुन्छ नि। तपाईँको राजनीतिक गराइमा मान्छेले पढाइवाला मान्छे त राजनीतिक गर्ने व्यक्तिले अगाडि पछाडि लगाएर आफ्नो साथमा लिइहाल्छ नि। बुद्धिजीवीलाई तपाईँको अलिकति साइन्टिस्टसम्म बन्ने अधिकार पनि दिइहाल्छ नि होइन। तर यहाँ राजनीतिक गर्ने व्यक्तिलाई पढेको भन्दा नि पढेको चाहियो, अनुभव चाहियो, राजनीति कुन हिसाबले गर्ने भने जान्नु पर्यो। अब अहिले दल र पार्टीको भनेपछि अनुहार दनुहार केही अनुभवै नभएको मान्छेलाई ल्याएर राजनीति उसमा लगाएर टप 10मा पुऱ्याएको जस्तो कुराको राजनीतिमा हुनु नहुने हो होइन। तर अर्को कुरा तपाईँले पढाइको कुरा गर्नुभयो, मलाई चाहिँ जहाँसम्म लाग्छ मेरो अहिले तपाईँकै मिडियाबाट म भन्न चाहन्छु, पढाइमा मेरो डिग्री छैन, गराइमा फेक्री छैन, गर्नलाई यो मलाई कुनै कठिनाइ छैन, म त्यतिसम्म मेरो अनुभव छ। तर अनुभव, त्याग, तपस्या, इमान्दार, सज्जन, अलि त्यागी तपस्वीले यहाँ केही गर्न नपाउने चलन भएर आएको छ। कुनै पनि दिन भगवान् शिवजीको कृपा, भगवान् कृष्णजीको कृपा रह्यो भने फेरि चराचरपति म हुँ भनेर कृष्णजीले भनेको छ। कुनै समय फेरि यही सत्य समय, इमान्दारीको, सत्य बोल्न पाउनेको, सबै कुरा खुल्ला रूपले बोलेर हिँड्नेको डिमान्ड भयो भने त्यो बेला हामी पनि केही गरौँला।
अब तपाईँको अलिकति पारिवारिकपट्टि जाउँ। तपाईँको विवाह कति सालमा भयो?
मेरो विवाह 40 सालमा भयो।
40 सालमा। त्यसपछि पहिलो सन्तान
पहिलो सन्तान छोरा,
छोरा कति सालमा जन्मिनुभयो?
पहिलो साल छोरा भयो, त्यो छोरो चाहिँ अलिकति ऊ भयो, अनि त्यहाँ पछि फेरि 42 सालमा छोरी।
छोरी। अहिले खुसी हुनुहुन्छ, सुखी हुनुहुन्छ?
म खुसी र सुखी त भित्र परमात्माकै कृपाबाट आत्मादेखि छु, तर अब कोही पनि आफ्ना भन्नेले खुसी बनाएर खुसी भएको चाहिँ मलाई चाहिँ त्यो चाहिँ अवस्था चाहिँ छैन। तर किन छैन भने कसैले खुसी नबनाउँदा खुसी नहुनु, अर्काले दुःख दिँदा दुःखी बन्नु नबन्नु त त्यो आफूमा हो। तर त्यो कुरा भगवान्ले मलाई नदिएको हुनाले म आफै तपाईँको कुनै पनि जत्रोसुकै टेन्सन पनि एकछिन लिन्छु, त्यहाँपछि फेरि यो कुरा संसार यस्तै हो भन्ने होइन, एउटा अलिकति तपाईँ बुद्धिजीवी, सज्जन, इमान्दारी, साधु सन्त, योगी तपस्वीहरूको म सङ्गत गर्छु होइन। अनि मलाई यो नल्याएको नलाने ढल्की पोखी जाने भन्ने जस्तो पनि लाग्यो हुनाले आफै खुसी चाहिँ छु।
तपाईँ एउटा जिम्मेवारी व्यक्ति भएको हिसाबले ठ्याक्कै परिवार र श्रीमानको सम्बन्ध के रहँदो रहेछ परिवारसँग?
परिवारसम्म सम्बन्ध त हेर्नुहोस्, अब सबैको कुरा एकनास नहोला। हिजो मान्छेले भन्थे भाग्यमा लेखेर ल्याउनुपर्छ भन्ने कुरा सुनेको थिएँ मैले। अब मलाई के लाग्छ भने राम्रो कर्म गऱ्यो भने भाग्य आफैले निर्माण गर्ने त होला नि जस्तो नै लागेको थियो। तर कहीँबाट साथ कसैबाट नपाएपछि एक दिन चाहिँ भाग्य नै हो रहेछ जस्तो जो कोहीलाई पनि लाग्न सक्ला। तर परिवारमा चाहिँ म के भन्न चाहन्छु भन्नु होला भने परिवार स्वार्थी हुनु हुँदैन। हेर्नुहोस् किन भन्नु होला भने श्रीमान एउटा नारायण हो भने श्रीमती लक्ष्मी हो। म दुई पक्ष चार पक्ष नै बोल्छु। तर त्यो गार्जेनमा जब सबैभन्दा तपाईँको एउटा श्रीमान एउटा केटा मान्छेलाई काठाबार भनिन्छ होइन, त्यो जहाँ तहीँ जानुपर्छ, घुम्नुपर्छ, कमाउनुपर्छ, आरा ल्याउनुपर्छ, हाल्नुपर्छ नि। तर गृहस्थमा तपाईँको एउटा महिला, एउटा गृहिणी, एउटा लक्ष्मीको चाहिँ ठुलो भूमिका हुन्छ। जो लक्ष्मीले तपाईँको सन्तानलाई त्यो जुन एउटा कुखुराले पनि चल्लालाई कसरी खेलाउँछ, कसरी भुलाउँछ, देखाउँछ नि, तर त्यो आरा हाल्ने, खेलाउने, सिकाउने, बोल्ने, चलाउनेमा चाहिँ उसले राम्रो सिकाइदियो भने राम्रै हुन्छ, नराम्रो सिकाइदियो अब त्यो श्रीमानभन्दा मै राम्रो हुनु पर्यो, श्रीमान को न को हो, म पो ठुलो, मैले पो गर्ने हो त यहाँ, त्यो को हो र भन्ने जस्तो गयो भने चाहिँ घर परिवार कोही कसैको पनि राम्रो पनि हुँदैन, त्यस्तो हुनु पनि हुँदैन जस्तो मलाई लाग्छ।
भनेपछि श्रीमान र श्रीमती भनेको चाहिँ तपाईँले के बुझ्नु भएको छ?
श्रीमान र श्रीमती भनेको एक तपाईँको बडा सौहार्दपूर्ण व्यवहार हुनुपर्ने चिज हो। त्यसकै मिश्रणबाट, त्यसकै सबै सम्भोगहरूबाट सन्तान सृष्टिहरू हुँदै जाने हुन्, प्राप्ति हुँदै जाने हुन्। तर एउटा कुरा चाहिँ के त भन्दाखेरि तपाईँ होस्, म नै होस्, चाहे जो नै होस्, अल केटा मान्छे पुरुषहरूले चाहिँ के भने महापुरुषै भए पनि कर्म गर्न त घरमा बसेर त हुँदैन नि, कर्म गर्न त देश विदेश राष्ट्र अन्तर्राष्ट्र जानै पर्यो।
कर्म गरेर कमाएर लगाएर खान नि त कम सजिलो, त्यति सजिलो त छैन नि। कतिको कुटै खान पर्ला, कतिको भनाइ खान पर्ला, कतिको ऊ गर्न पर्ला, कतिलाई दुःख कष्ट हुनु पर्ला। ए आज यस्तो खाजा खान जाउँ न, अहिले तपाईँले पनि भन्नुहुन्छ नि म खाजा खान जान्न, किन त भन्दाखेरि खाजा खान मन नलाएर नगएको होइन नि तपाईँ, किनभने त्यो पुर्याएर खर्च गर्नुपर्छ। ए आज यसो माछा मिठो मिठो खान जाउँ न, फलाना ठाउँ पिकनिक जाउँ न, म जान्न, अस्ति मात्र गएर आएको। किन भनेको भन्दाखेरि बच्चाहरूलाई र परिवारलाई पाल्नको लागि आरा लिएर जानुपर्छ नि, त्यसको लागि घाँस काटिएको हो। त्यो घाँस भनेको कुरा चाहिँ किन भन्दाखेरि आमाले घरमा खुवाउँदाखेरिको घाँस काटेको हुन्छ भने बाउले र अभिभावकले बाहिरदेखिको घाँस काट्दा काट्दै त्यो ठाउँ र घरमा पुऱ्याएको हुन्छ। सन्तानबाट सुख र अलिकति आनन्द, इमान्दारिता, फलाना अब तपाईँको छोरो जरसाप भयो, करसाप भयो, त्यो सलाम त बाउले पाउने होइन नि, छोराले पाउने हो नि, होइन? बरु करसाप नि भनेर बुहारीले होलिन्, त्यो बाउ र आमाले पाउने होइन नि। तर के रे भने फलाना छोरो अफिसर भएको छ अरे भनेर बाउलाई सुन्न मात्रै चाहेको हुन्छ। व्यवहारमा बाउ तपाईँको आकाश हो भने आमा पृथ्वी हो। कुरो बुझ्नु भएन? यस्तो कारणले गर्दाखेरि कतिपय कुरा के हुन्छ भने आकाश र धरतीको जसले सम्बन्ध टुटाउँछ त्यो कहिले पनि पुण्य त्यसले प्राप्त पनि गर्दैन, त्यसलाई लाभ पनि हुन्न। र अर्को कुरा चाहिँ के भने परिवारहरूले पनि यति सजिलै म चल्लोबाट ठुलो बास्नी भाले भएको हुँ भनेर सोच्नै पर्दैन। हेर्नुहोस्, किन त भन्दाखेरि त्यो एउटा बेस त त्यही हो नि, होइन?
हो।
त्यही बाउले ल्याउने, आमाले खुवाउने। अब त्यसमै पनि तेरो बाउले थाहा पाउँछ कि छिटो खा, खाएको डाहा गर्छ, लुकाउने खुवाउने, बाबुसँग सम्बन्ध हुन नदिने, तँलाई त मैले पाएको भन्ने, तेरो बाउ कस्तो थियो मलाई थाहा छैन भनेर छोरो मात्रै भएको बेला उहाँ उहाँ रुने। यस्तो नाटकीय जीवनले तपाईँको लक्ष्मी नभइकन अलक्षिणीको रोल भयो भने घर व्यवहार सबको बिग्रिन्छ जस्तो मलाई लाग्छ।
भनेपछि श्रीमती त्यस्तो हुन्छ, एउटा श्रीमानलाई छलेर बच्चाहरूलाई खुवाउने, अर्थात् श्रीमानसँग चाहिँ छोराहरूको सम्बन्ध नराम्रो होस् भन्ने खालको श्रीमती पनि हुन्छ।
हुन्छ, थरी थरीको हुन्छ। मैले भन्न चाहन्छु मिडिया हेरेर बस्ने मान्छेलाई जसले गरेको छ त्यसलाई भनेको फेरि चेलीबेटीहरूले मलाई गाली गर्नु होला, नबुझिकन गाली नगर्नुहोस्, बुझेर भए गालामा चड्कन पनि हान्नुहोस्। मैले यथार्थ भोगेको छु, मैले हुनै नसक्ने घटना पनि मैले भोगेको छु, मैले सोध्दै नसोचेको घटना पनि मैले भोगेको छु। त्यो कारणले मैले यत्र घटना भोग्दा पनि अनि मैले अघि तपाईँलाई भने नि दुष्ट मित्र, के को इष्टमित्र हो तपाईँहरू? भोलि म मन्त्री भएँ, झन्डा हालाएँ, ठुलो ठाउँ पुगेँ भने त मेरो घरमा बिहान सबैले चाकरी गर्न आउनुहुन्छ त। तर आज म जस्तो व्यक्तिले शुद्ध कर्म गरेर 35-37 वर्ष यत्रो अन्याचार चार खेपेर हिँड्दा पनि एक वचन सोध्ने बोल्न उहाँहरूलाई गाह्रो छ, होइन? अब फेरि अलिक ठुलो घर देख्यो, ढलान घर देख्यो भने बोलाउनै पर्दैन, तिमीहरू बोलाउँदैनौ आएको नि भनेर पनि आउने यस्ता दुष्ट मित्रहरू पनि छन्। र अर्को कुरा तपाईँलाई मैले भने, हेर्नुहोस्, स्त्रीय चरित्र पुरुषस्य भाग्य भनेको छ। स्त्रीको चरित्र नि भगवान् नारायणले त जान्नु भएन, हामी के जानौँ? कसलाई भनेको भन्दा जो सच्चा इमान्दार घर व्यवहारमा सतलक्ष्मीको काम गरेर बस्ने मान्छेहरूलाई त, चेलीबेटीलाई त म आत्मैदेखि नमन गर्छु, धन्यवाद पनि दिन चाहन्छु। जसले आफ्नो भविष्य शुद्ध लुकेर बिगारेर अर्काको शुद्ध बिगार्न खोज्छ, जसले तितर बितर बाँड्न खोज्छ, व्यवहार र सृष्टि सजिलो तालले हुन्न। हेर्नुहोस्, बालबच्चा सजिलो तालले हुर्किँदैनन्। त राम्रोसँग भन्ने हो भने आमाले स्याहार्ने मात्रै होला नि त, बाउले नै हो। तर त्यस्तो अवस्थामा पनि तपाईँको आफ्नो मन लागे नि गर्ने, मन लागे आफै मात्रै ठुलो नि बन्ने, लुकी लुकी कुराहरू पनि गर्ने, चाहिँदैन गतिविधि नि गर्ने, म त तँ भनेर बाउ बसिया त तेरो बाउले मलाई कम गरेको छ र पनि भनिदिने। यस्ता कुकृत्य कामले गर्दाखेरि आफ्नोदेखि लिएर समाजकै र सन्तानलाई सुद्धा तितर बितर बनाउने काम मैले भोगेको पनि छु, देखेको पनि छु।
भनेपछि तपाईँको घर बिग्रिएको छ?
अब बिग्रियो त घर मेरो त बिग्रिएको छैन, घर त सप्रेकै छ। र घरमा बस्ने जो परिवारमा एउटा सद्भाव, सद्बुद्धि, सत्कर्म, एउटा सत्सङ्गत राम्रो हुनुपर्ने त्यो भएन। नभइसकेपछि तपाईँको आजसम्म तपाईँले भन्नुभयो म सानोबाट उठेको हुनाले कहाँबाट कहाँ पुग्ने मेरो लक्ष्य थियो। हेर्नुहोस्, म सबैभन्दा मलाई के लाग्थ्यो भन्यो भने मान्छे चिनेको जति राम्रो मलाई केही पनि लाग्दैन, बुझ्नु भएन कि? मान्छे चिन्न र मलाई राम्रो मान्छे देख्यो भने म त्यसै नमस्कार गरिदिन्थेँ, राम्रो लाग्यो नि त मलाई, होइन? किनभने अनुहारै नपरेर नमस्कार गर्नुभन्दा त राम्रोलाई गर्नुहुन्थ्यो नि। त्यस्तो भएपछि म गिरिएको केन्द्रीय सेवा विभाग भन्नेको गिरिएको भिभिआइपी सवारी शाखामा बसेका मान्छे, म पञ्चायतको पालादेखि राम्रो मान्छेहरूको रिलेसन छ अहिले पनि। जस्तो अहिले तपाईँलाई उदाहरण भन्यो अहिलेको लागि केशरबहादुर विष्ट, अहिले सरसिंह भण्डारी, यी मुकुन्द राय बस्ने, यी बेलाका कमल थापा, होइन, अब धेरै छन् बहुसङ्ख्यक, उनीहरूको पनि म नजिक भएर यो भर्खरको मान्छे भने इमान्दारी छ भन्ने भएर बसेको मान्छे थिएँ। तर म आफ्नो कुरो र ठाउँमा पुग्ने मेरो ठुलो लक्ष्य थियो, तर मेरो आफ्नो अभिभावक पनि नभएको, अभिभावकत्व ग्रहण गर्नुपर्ने मान्छेले अव्यवहारिकता गरिदिएर, अन्याय अत्याचार गरिदिएर, यो तेजिलो छ, यो रसिलो छ, यसको सबै हुन्छ भनेर त्यसलाई डाउन गर्न खोजेर, बेइज्जती गर्न खोजेर, अपमान गर्न खोजेर, कमाएका पैसा बरु मेरै लागि भए दारू पानी खुवाएर भए नि लगाएर यस्ता गरेका कारण अभिभावक जस्तो व्यक्तिबाट भएको र आफ्नो परिवारबाट चाहिँ यही लुकी छिपीको कुरै मात्रै मेरो भनाइ चाहिँ के भने समाजमा राखेर मलाई सबैको अगाडि कारबाही गरिदेऊ। अहिले पनि हिजो पनि भनेको छु, मेरो गल्ती के त? बिना गल्तीको यत्रो सजाय भएर, यत्रो फ्युचर लेस भएर, यत्रो भविष्य लास्ट गरेर हिँड्न पर्ने कारण के त भन्दाखेरि तपाईँको अनि हुँदा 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 मैले सबै मान्छे चिनिसकेपछि म अघाएँ। तपाईँले राम्रोसँग भन्नुहोला, नातावाद, आशीर्वाद, कृपावादै भएको मान्छे म। किन त भन्दाखेरि
त्यसो भए गोपालजी, आखिर घर समाजले कसरी बिगार्दो रहेछ र? तपाईँले त समाजलाई मात्रै दोष दिइरहनु भएको छ,
मैले समाजलाई दोष दिएको भनेको मेरो समाजमा त तपाईँको बडा राम्रो प्रभाव छ। समाज भनेर मैले गाउँ छिमेकी, मेरो टोल, अरू कसैले भने मेरो एउटा टोल छ, तपाईँको बढीमा 7-8 घर छ। त्यो 7-8 घरमा तपाईँको अलिकति नियम, सिस्टम, मर्यादा, को सिनियर को जुनियर, को आफ्नो को बिरानो भन्ने नभएका कारणले यी कुराहरूको मैले अलिकति भोगेर जान पर्यो। जो अलि अग्रज, जो अलि कमाइ धमाइ गर्छ, जसरी पनि कमाइ मात्रै चाहियो यहाँ, अनि उसले बोलेको कुरो चाहिँ जतिखेर नि ख्याल गरेर बोलिदिने पक्का हुने। अलिकति नभएका मान्छे इमान्दार, सज्जन, कर्मनिष्ठ व्यक्तिले चाहिँ हातै जोडेर रुँदा पनि त्यसको सुनवाई नहुने कारणले पनि यस्तो भएको हो। मैले कुनै गाउँ समाज भन्नुहुन्छ भने म आँखाको नानी भएर बसेको मान्छे, गाउँ समाजबाट अलिकति मेरा आफ्ना दुष्ट मित्र बाहेक अरू अरूको इष्टमित्र पनि भन्नुहुन्छ भने मेरो भेनाजुलै होलान् 500 जना, दिदी नै होलान् 500 जना, काका नै होलान् 500 जना, तर मेरा आफ्नो जो भन्ने छ नि आफ्नाबाट मैले आगो ताप्न र सत्य र इमान्दारिता, सत्य वचन आज देख्न नपाएको कुरा मात्र मैले गरेको हुँ, अन्यलाई मैले दोष लगाएको छैन।
भनेपछि आफ्नै घरभित्रैका मान्छेबाट पीडित हुनुहुन्छ,
आफ्नो एउटा भनौँ घरभित्र भनौँ एउटा चुलोभित्रका एउटा भनौँ आफ्नो आफ्नो 10 दिनका 12 दिनका नाताबाट होइन बाट चाहिँ म पीडित भएको हो होइन।
चुलोभित्र।
तर म के भन्न चाहन्छु, म हिजो पीडित थियो, मैले हेर्नुहोस् रोएर बाँचेँ तपाईँलाई अहिले राम्रोसँग भन्नु हुँदैन मैले तपाईँको दारू पनि खाएँ होइन, मैले जसरी हुन्छ शान्ति चाहेँ, तर आजसम्म के भने ठुलो रिलेसनबाट राम्रो मान्छेसँग सङ्गत गरेर खाएको हुनाले मलाई नराम्रो विचार, नराम्रो कुदृष्टि, नराम्रो नचाहिँदो कुरा नआउने भएको हुनाले अब अहिले त 20औं वर्ष भयो मैले त्यो खाएको पनि छैन, ऊ पनि गरिसकेँ। अब म फग्रेला, राम्रो होला, यो सुकिलो होला, तेजिलो होला भन्न लागि अहिलेसम्म पनि मान्छेलाई रिस त छँदैछ, दुष्कर्म त छँदैछ, तर भगवानको परम कृपामा कसैको दुष्कर्म किन कसैले के गरेर त्यस्तो लाग्दो रहन्छ। म यही मिडियाबाट के भन्नुहुन्छ भने जसुकै अन्याय अत्याचार गरे पनि, कसैले अन्याय गर्यो, पिर पर्यो, अलि अप्ठ्यारो पर्यो भनेर आफूले कुकर्म गर्नु पनि हुन्न, सत्यकर्म छोड्नु पनि हुन्न। आफूले गर्न लागेका समाजसेवा, मलाई अलि अन्याय गर्यो भने म अरूको समाजसेवा बढी गर्नुपर्छ, म त्यसमा रुचाउँछु। मैले आज हिजो पनि गरिराखेको छु। त्यसो भएको हुनाले रिस त यहाँ गर्ने त भइ नै रहन्छन्, तर आफ्नो कर्तव्य चाहिँ भुल्नु हुँदैन जस्तो मलाई लाग्छ।
तपाईँ एउटा बहादुरी छोरा, आफूलाई त्यही मान्नुहुन्छ, तर त्यति 6-7 घर भन्नुभयो नि, 6-7 घरबाट तपाईँलाई चाहिँ सबैले चाहिँ हेला गर्नु अर्थात् कुदृष्टि राख्नुको कारण पनि त होला नि, तपाईँ आफै समाजमा नमिल्नुको कारण पनि त होला।
समाजमा नमिल्नु कारण त त्यो पहिलो नम्बरमै भइगयो नि, तपाईँले जायज भन्नुभयो। किन भन्नुभयो भने नि, अब म सत्य तथ्य यथार्थ निष्पक्ष जायज मात्र चाहने भएँ, म कुन पोस्टको कुन मर्यादाको कुन क्याटेगोरीको हो मैले त्यो मात्रै चाहने भएँ होइन, म सबै कुरो पनि नचाहने भएँ, जसले जे जे भन्छ त्यहाँ त्यहाँ पनि नजाने भएँ। म अहिलेसम्म तपाईँलाई भन्नु हो भने फेरि उदाहरण बताउँछु, पञ्चायतको पालादेखि मन्त्रीहरू ज्यूहरूसँग मेरो अभिभावकै भन्नुपर्छ, म सानो अवस्थाको मान्छे हो, अहिले पनि हुनुहुन्छ उहाँहरूले, हिजो बिर्सिया भने अहिले चिन्नुहुन्छ। प्रधानमन्त्रीज्यू कहाँनिर बसेँ, प्रधान न्यायाधीशजी कहाँनिर बसेँ, तर मैले आजसम्म कसैसँग फोटो खिचाएको पनि छैन।
किन?
किन त भन्दाखेरि र मलाई त्यो एउटा मतलब मन पनि लाग्दैन। दोस्रो कुरो म फलाना मान्छे हो भनेर मैले आजसम्म कसैको नाम बेचेर खाएको पनि छैन। हामीलाई त उ बेला के हुन्थ्यो भने फलाना बजियाले यस्तो पो गरेछ भनेर अलि आफ्नो आदरणीय मान्छेहरूको नाम देखेर औठेर पर्न नाम जाला भनेर आजसम्म पर्खेर बसेको व्यक्ति हो हामी। हामी कसैको नाम लिएर अहिले पनि नामै लिने हो भने सबै मान्छे ताजा ताजी, सबै मान्छे आफ्नै हुनुहुन्छ। तर किन भन्दाखेरि म आफै सक्षम छु नि, मैले इमान्दार गरेँ, राम्रो गरेँ, शुद्ध गरेँ, निष्ठा गरेँ, सबलाई बराबरी भावले हेरेँ भनेदेखि मलाई कसको पावरै चाहिँदैन नि, मलाई किन चाहिन्छ? भगवान्को एउटा परम कृपा भए पुग्दैन। जो फटा छ, जो झालझेल गर्छ, जो तस्करी भ्रष्टाचारी गर्छ, जो अन्य अत्याचारी गर्छ, त्यसलाई प्रहरी चाहियो, सेना चाहियो, पावर चाहियो, न्यायालय चाहियो, सबै चाहियो होइन। तर अब एउटा निष्पक्ष भएर हिँड्ने मान्छेलाई त नचाहिँदो रहेछ भन्ने पनि मैले अनुभव त गरेको होइन, मलाई त्यागी पनि भएर अब यो यत्रो मान्छे यो गयो अब साधारण भएछ भन्ने गरेर नि मैले जिन्दगी बिताएँ। किनभने त्यो दिन त्याग्नु पर्यो। किन त भन्दाखेरि आफ्नो बसमा, आफ्नो फेभरमा, आफ्नै भन्ने त नभएपछि अर्को भन्ने बित्तिकै को हुन्छ?
तर यसरी सबैबाट वितृष्णा भइसकेपछि मान्छे बिग्रिन्छन् भन्छन्। हुन त तपाईँले पनि केही समय रक्सी खानुभयो, रक्सीले पनि केही सिप्न लागेपछि बरु म एक्लै बस्छु भन्ने हिसाबले जसरी बढिराख्नु भएको छ, तपाईँले त्यही भन्दै खोज्दै हुनुहुन्छ। रक्सी खाएर पीडाहरू भुलिन्छ
रक्सी खाएर पीडाहरू भुलिन्छ भन्ने कुरा त एउटा भुलिन्छ भुलिन्छ, केही समय भुलिन्छ होइन। पिर नगर न, म छैन छु नि भनिदिन्छ त्यसले। अब एकछिनपछि फेरि खाने बेला फेरि अलि बेला पैसा हुँदैन, फेरि पिर पर त परिगयो होइन। अब अलिकति आफ्नो अवस्था व्यवस्था स्थिति परिस्थिति पनि घट्दै जान्छ होइन। मैले खाएको कुरो यो खाए पनि इमान्दारी छ भन्ने कुरा त मेरा अग्रज अभिभावकहरूलाई हिजोदेखि थाहा पनि छ। ए गोपाल एक प्याक मात्र खा है भनेर उहाँहरूले भनिसक्थ्यो। म हुन्छ धेरै खान्न भने 3 प्याक नै खाइदिन्थेँ खान त होइन। बलियो पनि थिएँ, राम्रो पनि थिएँ। म आजसम्म रक्सी खाएर मैले तपाईँको गतिविधि नराम्रो गर्ने, चेलीबेटीलाई जिस्काउने, मुख लाग्ने, अरूलाई तथा नाम बोल्ने चाहिँ मैले गरेको छैन। रक्सी लागेपछि सुत्ने बानी मेरो, लागेपछि सुत्ने, फेरि उठ्ने, मुख धुने गएर फेरि खाने चाहिँ गर्थेँ मैले होइन। तर त्यहाँमाथि तपाईँ मठ मन्दिर जाँदा मैले गाँजा पनि खाएँ, साधु सन्तोषसँग गाँजा पनि खाइदिएँ मैले। कुरो बुझ्नु भएन कि? मलाई जसरी हुन्छ शान्ति चाहियो बाबा, मैले यो त्याग कसरी गर्ने त, के गरी गरौँ त होइन। अब पिर पऱ्यो भनेर नजाऊ भिरैमा भने जस्तो, अब तपाईँको सुसाइड गरेर मरिहाल्न पनि निमित्त नआइसकिँदो रहेछ क्यार है। अब त्यो जाँडै खाएर मरिरहँ भने पनि जाँडै खाएर मऱ्यो सबै बिगारिदियो भन्ने, गह्रो खेत जति सम्पत्ति खाने, परिवारले खाने, दोष चाहिँ जडालाई लाउने होइन। या परिवारकै कारणले मान्छेले जाँडो खाने बनाएर राखेको पनि छ, परिवारले नै बिगारेका पनि छन् मान्छेलाई, परिवारले नै ल्याएर तपाईँको असह्य गरेर मान्छेलाई पागल जस्तो बनाएका पनि छन्। तर म चाहिँ त्यो अवस्थाबाट पनि भगवान्को कृपाबाट बाहिर निस्केको व्यक्ति हुँ। खानालाई मैले सबै चिज खाएँ, अनुभव पनि गरेँ, तर मैले सत्य र शुद्ध कर्मले पिर र टेन्सन सम्झेर खाएको थिएँ। अब पनि यो पनि पिर नहट्ने रहेछ है, यो पिर पिरै भन्यो भने यसले मलाई नै लान्छ भनेर मैले अहिले त्यसलाई हटाएँ। अहिले सादा जीवन उच्च विचार बोकेर बाँचेको छु।
भनेपछि जहाँ रक्सी खाएर पीडा भुलिँदैन भन्ने सन्देश तपाईँको।
मेरो हो। केही समय लाग्छ मान्छेलाई, रमाइलो पनि लाग्छ, फेरि टाइफाइको त्यो औषधि पनि हो होइन। अहिले म नखाँदाखेरि अब तपाईँको धेरै कोही मान्छेसँग मिल्दैन, मलाई कसैले पनि डाक्दैन। अब बोतल पार्टीले फेरि मलाई अहिले गर्दैन, किन गर्दैन भने उनीहरूको बोतल बोतल खाने हो। तर उनीहरूले के भने हिजो यसले पनि खाएर अनुभव गरे हो, यसलाई थाहा छ चाहिँ भन्दैनन् फेरि। अनि त्यसो भएको हुनाले म यो खाने ठाउँ न्याङ न्याङ र नभएको कुरा हो भन्न पनि जान्न, मलाई त्यो आवश्यकता नै रहेन। तर भगवान्कै कृपा हो मलाई चाहिँ। त्यसो भएको हुनाले म एउटा पछिसम्म एउटा सिगरेट खान्थेँ होइन। यो कोरोनाको त्यो लकडाउनबाट त्यो पनि हटायो। अनि पिरै पिरमा त झन् अब झन् परिवारबाट पनि एक्लो बस्नुपर्ने अवस्थामा पनि सबै चिज हटाइदिएपछि मलाई शान्ति भयो भन्न म सन्देशै यही भन्न चाहन्छु कि कुनै पनि अमल विथिति नसाबाट हामीलाई शान्ति चाहिँ हुँदैन।
भनेपछि अहिले एक्लै हुनुहुन्छ।
अब एक्लो
हिजोको परिवारसँग एउटा काजीको सन्तान, काजीको छोरा, हिजो सबै परिवारसँगै बस्दाको र आज एक्लै बस्दाको अनुभव चाहिँ के छ?
अनुभव त अब तपाईँले सुरुवातमा भन्नुभयो बाबुबाजे काजी हो, काजीको थन कहाँ लानुभयो तपाईँले, मैले माने, काजीले पुर्खाले गरे। हुन त अहिले तपाईँलाई राम्रोसँग भन्नु भने काजीको छोरा पाजी, पाजीको छोरा काजी भन्थे बाबुबाजेले, त्यही भएको छ हाम्रो समाजमा होइन। तर शुद्ध काजी चाहिँ धन सम्पत्ति परिवारले होइन, कर्मले बताउँछ। निष्ठावान कर्म जसले गर्न सक्छ त्यो चाहिँ काजी हो। जो पैसा कमाएर भ्रष्टाचार गरेर अन्य अत्याचार गरेर अर्का बास उठाउँछ, अर्का घर बिगार्छ, अर्का चिल्ली बिल्ली बनाउँछ, त्यो चाहिँ पाजी हो। जो सत्य बोल्दैन नि त्यो चाहिँ पाजी हो। काजी त जो निष्ठावान कर्म गरेर हिँड्छ। तपाईँलाई राम्रो भन्नु अहिले फेरि यसले बढाएर कुरा गर्नु भने शुद्ध काजी हो म। म त कर्मले पनि काजी भएको छु नि। तल्लो बिहेदेखि लिएर सबै भोग्दै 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 कत्रा बाधा अर्चन, कत्रा जाल झेल, कत्रा संसारै लाग्दा पनि विचलित नभइकन आजसम्म तपाईँ सामु यति कुरा गरेर पाउँदा, आफ्ना मलाई हेर्ने जति जतिकोलाई पनि अहिले स्पष्ट बोल्न पाउँदा, एउटा भगवान्को कृपा पनि प्राप्त भएको हुँदा काजीको कर्म गर्ने चाहिँ काजी हुन्छ भन्ने जस्तो मलाई लाग्छ।
अहिले आफूलाई काजी नै भन्नुहुन्छ।
म काजी नै हो।
तर कसरी काजी एक्लै भयो?
काजी त एक्लै हुँदैन, काजी हुन पाउँदो रहेछ। परिवारमा त अलिक गतिलो नभए त पाजी पो भइराखेको छ त। लयो खुवायो, साउती गर्ने, लुक्ने, खुवाउने, छोराछोरीलाई बलियो बाङ्गो बनाइदियो, अनुशासना होला, राम्रो होला, समाजमा के गर्ला भन्यो भने बलियो बाङ्गो आफैपट्टि आइलाग्ने। अब श्रीमतीले पनि बाउ हो के हो कसले ल्याएर खुवायो नभने ग्राममा हान्दैन, बरु भन्ने, अनि गह्रो खेतै प्यारो हुने, बुढेसकालमा श्रीमान चाहिन्छ भन्ने नि याद नहुने, त बुढालाई पनि याद हुनुपर्छ नि बुढी चाहिन्छ भन्ने, फेरि बुढीलाई मात्र होइन होइन। तर एउटा हातले ताली बज्दैन। हेर्नुहोस्, म त राम्रोसँग भन्नुहुन्छ भने आजसम्म मेरा लुगा फाटा सहर सफाइ, तपाईँ त आइ पनि सक्नुभयो एकचोटि भयो भने मेरो घरमा आउनुहोस् भोलि पनि, त्यो आइमे नभएको घर फलानु नभएको घर भन्ने मेरो हुँदैन। यतिसम्म माया ममता स्नेह मेरो घरमा म निष्पक्ष चाहने व्यक्ति हो। कुरो बुझ्नु भएन कि सब परिवारमा बराबरी भाव रहोस्, तर यस्तो लुकी छिपीले गर्दा अनिष्ट भएर गएको हुनाले हिजो बरु परिवारमा बस्दा यो गन्जगोल, यो तपाईँको यो दुर्गन्ध, यो जासुस यताउति, यसको घरमा जाने, उसको कुरा उसलाई लाउने, उसको कुरा उसलाई लाउने भन्दा परम तप गरेर मैले जित्याएर छु। अहिले एक्लै भर्दा आनन्द छ, शान्ति छ, अनि पो काजी हुन पाइयो त। परिवारको दुर्गन्ध त उस्तो भएर त पाजी भएर बसिएर छ जस्तो मलाई लाग्यो।
अब यो उमेरमा एक्लै हुनुहुन्छ, बुढेसकालमा सहारा चाहिन्छ होला, विवाह गर्ने तयारी छ कि छैन तपाईँको?
अब विवाह फेरि तपाईँले भन्नुभयो, अगाउनु त राम्रोसँग अगाएको छु म। स्त्री चरित्र पुरुषस्य भाग्य यसबाट काफी भयो, आफ्नैबाट नि भोगियो, अगाएँ म। तर पनि एउटा कुरा चाहिँ फेरि के चाहिँ भन्दाखेरि मलाई एउटा कुरा अलिकति कहिलेकाहीँ के रहर पनि छ भने, ए बाबा यतिको मैले निष्ठा गरेर स्याहारेर माया ममता गरेको व्यक्तिलाई चाहिँदा नचाहिँदा फेरि तपाईँको मन नपरेपछि ठिक्क मात्रै कुरा आउने पाउने लिइसकेपछि ठिक्क मात्रै कुरा गरे पनि हुने नि, फेरि तपाईँको हुनिसके सम्पूर्णसँग दुश्मनी गराइदिने कुरा लाउने, चाहिँदा नचाहिँदा कुरा लाउने होइन, दुर्गन्ध लाउने। यो मैले नै झन् ए अब रिल्याक्स गर्नुपर्छ, धर्मकर्म गर्नुपर्छ, आनन्द हुन्छ, हिँड्नुपर्छ, म मरेर गयो भने तँलाई छोराले दुःख कटाउँछ कि भनेको श्रीमती, एउटा आमा जस्तो मान सम्मान दिएको श्रीमतीले सम्पत्ति र छोराको लागि यस्तो दुर्गन्ध कर्म गरेको चाहिँ त मलाई राम्रो लागेन। र अर्को कुरा म तपाईँलाई फेरि पनि भन्छु, मेरा अभिभावकहरूदेखि लिएर हाम्रा यहाँका राणाजीहरू शाहजीहरू छन् सबले गोपाल थापा, मैले अहिले पनि पुराना पुराना अर्जुन नरसिंह राणाहरू, प्रभु नरसिंह राणाज्यूहरू, चिफ साहबहरूले पनि काई साहबै भने मान्छे म सानैमा पनि, किनभने मेरो एउटा स्वभाव त्यस्तो थियो कि म कसैको लोभ लालच लपन छपन नगर्ने, शुद्ध मिठो बोल्ने, उहाँहरूसँग सिकेँ उहाँहरूले नै बोल्ने। त्यसो भएर हुनाले आज यति तितर बितर सम्पत्ति लिकन पनि तितर बितर गरेर बदनामी गरेको हुनाले एउटा लक्ष्मी जस्तै, सतलक्ष्मी जस्तै चाहिँ एउटा लक्ष्मी नारायण जस्तो भएर बस्न पाउने अवस्था भयो। सबै कुरा भोगेको, फेरि केही पनि सम्पत्ति नभएको टाट दुःख पाएको भन्ने पनि मलाई चाहिएन। यहाँ जो गरिब त्यो हरिप रहेछ, जो दुःख पाएको त्यसले भात खान पाएपछि आफ्नै भात हर्दिँदो रहेछ। र अलिकति ध्यान पनि भएको, ज्ञान पनि भएको, केही सम्पत्ति नै भएको, अलि मन मिल्दो, उज्यालो, सतलक्ष्मीको जस्तो कर्म भएको, दाग बोकेर तपाईँको टाट भइसकेका चाहिँ होइन, शुद्ध कर्म भएको व्यक्ति कोही भयो भने चाहिँ मैले देखाउनको लागि पनि एउटा श्रीमती चाहिँ चाहिने छ कि जस्तो चाहिँ अनुभव अलिअलि हुन थालेको छ।
भनेपछि बुढेसकालमा पनि श्रीमतीको आवश्यक चाहिँ हुँदो रहेछ।
आवश्यक त अहिले तपाईँले भन्नुभयो कतिपय कुराहरू देखियो हिँडियो, तपाईँ हामी हिँडिन्छ, त्यस्तै आवश्यक त होइन। म साधु सन्तको पनि लाइनको मान्छे, मेरो काल त श्रीमतीले थामिदिने होइन, होइन, मेरो निमित्त त थामिदिने उसले होइन। तर एक्लै हुँदा अहिले के भयो भन्नु होला भने म खानामा पनि सोखी मान्छे, अलिकति त्यसमा नि कमी भयो। दोस्रो कुरा अहिले आएर किन भन्दाखेरि अनेक रोग व्याधका कारणले, उदाहरण मैले दिन लागेँ, मैले तपाईँलाई काल त थामिदिने होइन भनी पनि सकेँ। जस्तो कि अहिलेका दुनियाँ समस्या रोगहरू छन्, घरमा कोही साथी कोही मान्छे भए मर्ने मान्छे नि बाँच्दो रहेछ। यदि कोही पनि भएन, अब मेरो जस्तै त्यो कुन बेला मर्छ र मरोस्, बत्ती त बाल्या छैन गयो क्या अरे भन्ने जस्तो खालको भयो भने एउटा तपाईँको भोलि अनेक रोग लाग्न सक्ला नि, हार्ट एट्याक होला, बेहोस होला, के होला, दुनियाँ हुन्छ नि। त्यस्तो भयो भने चाहिँ अनि एक्लो हुँदाखेरि तपाईँको बाँच्ने मान्छे नि मर्ने रहेछ जस्तो त अवस्था त आयो नि। त्यसको लागि पनि एउटा साथी चाहियो। साथी हुँदाखेरि मान्छेलाई अलिकति रिलेसन हुन्छ, बोल्ने आधार हुन्छ, आज यो खाउँ, आज यसो गरौँ न भन्न पनि पाउने हुँदो रहेछ। नत्र भने बुढापाकाले भने जस्तो अहिले त मेरो त मूल धाम हो, जे भनेर नि मूल धामलाई भन्ने हो होइन। त्यसो भएको हुनाले जसको सिधा खाई उसको गिदा गाई त गर्नुपर्ने ठाउँमा नगरेको हुनाले त्यस्तो चाहिँ अलिकति मलाई उ लागेको छ होइन, मलाई यो चाहिँ राम्रो लागेको छैन। र अलिकति कुनै राम्रो हेरेर बस्ने मान्छे, किनभने मलाई त हेर्नुहोस् निष्पक्ष मान्छे, माया बढी नहोस्, अहिले पनि भन्न चाहन्छु माया बढी हुनुहुन्न, मायाले मात्तिनुहुन्न, गालीले आत्तिनु हुँदैन हो भने। अब त्यस्तो एउटा कोही अवस्था, कोही भगवान्ले, अब भगवान् शिवजीले कतै त्यस्तो व्यवस्था गरे भए चाहिँ अब त्यस पनि छलफल गरेर हेरेर बुझेर मेरो कारणले अर्कालाई दुःख नहोस्, अर्काको कारणले मलाई दुःख नहोस् भन्ने जस्तो भयो भने चाहिँ सबै साथीभाइ मिलेर केही सल्लाह गरेर केही गर्ने हो कि त भन्नेसम्म मन अलिअलि जान थालेको छ।
मृत्युसँग एक्लै बसेको मान्छेलाई डर लाग्छ?
मृत्युसम्म डर लाग्नु त कुरा त्यही होइन, तपाईँको अकालमा मर्न नपरोस्। मृत्युको त डरै छैन, म त मर्न हिँडेको जमानादेखि। किन त भन्यो भने म जन्मेपछि मर्नुपर्छ मलाई स्वयं थाहा छ। म साधु सन्तको लाइन पनि मैले तपाईँलाई भनिहालेँ नि, किनभने साधु सन्तहरूले बडा माया गर्नुहुन्छ मलाई, अनुशासित मान्छे हो कि म कसैले लपन छ भन्ने छैन। तर कुरो के भने साधु सन्तलाई भए त यो व्यवहार त घृणित हुन्छ, नरकमा फस्न लाग्छ त है भन्न पनि खोज्छन्। तर म साधु सन्तकै सोच मेरोसँग छ, किन छ त भन्नु अहिले एउटा आश्रम जस्तो खोलेर गात्रो गोत्रो भयो भने यसो भोलि गएर अहिले पालि कुम्भ जाँदै अहिले फुर्सद बाबा, अहिले पालि बाबा पनि बनिदिने खालको मान्छे म, आइआइटी बाबा त बने भने म त बन्ने, मलाई त्यो कुरो केही पनि थिएन होइन। तर पनि व्यवहारमा अलिकति चाड आउँछ, तिथि आउँछ, पर्वहरू आउँछन्, तिथि श्राद्ध आउँछन् होइन, व्यवहारमा त धेरै कुराहरू आउँछन् नि। अब म अहिले एक्लै भइसकेपछि त्यो एक्लै छन्, बुढो बाउले पकाएको कति खाने के गर्ने
के टु आयो अहिलेबाट?
भन्ने कुराहरू पनि आउन सक्छ होइन। अब कहिलेकाहीँ छोरी आउँछन्, छोरीले पनि यतै खाना खाऊ न छोरी भनेर बिचरा बल्ल बल्ल आउने, उसलाई अन्त अन्त बोलाइराखेको हुन्छ होइन। अनि मैले यसो थाहा पाएँ, अब त्यो ज्वाइँ आए पनि कोही आयो भने बुढो बाबुलाई पकाउनु लाउनु पर्छ, भाँडा नि आफ्नै मातिदिनु पऱ्यो, के गर्नु कसो गर्नु जस्तो पनि पर्छ कि जस्तो के कुराको अनुभव भयो। र केही कुरो चाहिँ मैले राम्रो गर्दा नै मलाई बदनामी गराएर दुर्गन्ध गरेर सम्पत्ति मात्र मेरो खाएर मेरै सत्यानाश लाएर मलाई सर्वनाश लाएर चाहिँदा नचाहिँदा सत्य शराब गरेर एउटा लागेर उचित कुरो मात्र गर्नुपर्ने ठाउँ बढी बढी गरेको हुनाले चाहिँ ए श्रीमती भन्ने चाहिँ गोपाल थापाले कसरी राख्दो रहेछ भन्ने कुरो देखाउन चाहिँ मन पनि लाग्छ, अर्कालाई देखाउँदा फेरि आफै देखेला फेरि त्यो होला भन्ने डर पनि लाग्छ। भएको हुनाले यसमा पनि एउटा शोचनीय विषय छ। र अर्को कुरा चाहिँ तपाईँको मैले फेरि तपाईँलाई भन्नै पर्ने कुराहरू मेरो अग्रजको केबाट कसो भयो भनेर तपाईँले अझ सोध्नु पनि मसँग बाँकी नै होला। तर मेरो अहिले एक्लै बस्नुमा चाहिँ मलाई के आनन्द भन्नु होला नि, संसारमा सबैभन्दा ठुलो शासक भनेको आनन्दसँग एक्लै बस्नु पनि हो। हेर्नुहोस्,
तपाईँले भन्नुभयो मलाई मर्न डर लाग्दैन, म मर्न हिँडेको मान्छे। छोरा मान्छे कतिचोटि मर्छ?
अब मर्नु त हेर्नुहोस् दिनमा तपाईँको दुईचोटि त हामी अवश्य मर्छौँ होइन। अब फेरि दिउँसो सुत्नुभयो भने तपाईँ दुईचोटि नै मर्न सक्नुहुन्छ। काल पनि एउटा तपाईँको निन्द्रा पनि एउटा कालै हो होइन। निमित्त आइरहन सक्छ, निमित्तले त एट्याक गरिरहन सक्छ। तर मैले भन्नु खोजेको कुरा के भन्दाखेरि किन मर्न हिँडेको तपाईँलाई मैले भन्दाखेरि सारा दुःख दर्द देखेर सारा मान्छेहरूको कुराले कहिले मरौँ जस्तो होला जस्तो पनि मैले हिँडेको हो। तर म तपाईँको अकालमा मर्ने, दुर्गन्धमा मर्ने, अत्याचारमा मर्ने, सुसाइड गरेर मर्ने, कुकर्म गरेर मर्ने चाहिँ मेरो सोच नभएको हुनाले भगवान्को कृपा बाँकी नै छ होइन। मर्न त तपाईँको जन्मेपछि एक दिन न एक दिन मर्छु भन्ने ग्यारेन्टी बोकेरै हिँडेको चाहिँ हो म। त्यसो चाहिँ भएको हुनाले कतिचोटि मर्छ भने दिनमा दुईचोटि त मान्छे मर्छ। हेर्नुहोस्, निदाएपछि मान्छे मऱ्यो, निन्द्रा खुल्यो, सपना बग्रियो त तपाईँ बाँच्नुभयो। सपनामा हिँडे हिँडे भएर दुई दिन जति गर्नु जानुभयो भने त मरिहाल्नु भयो नि। त्यसो भएको हुनाले जन्मेपछि मर्नै हिँडेको सो सरह हो, जिन्दगीमा केही फरक पर्दैन।
तपाईँ अलिकति राजनीतिकपट्टि पनि अलि धेरै लगाव देखिएको छ, हेर्ने हो भने राजनीतिक कुरा पनि निकै गर्नुहुन्छ, ठ्याक्कै बुझ्नु भएको छ राजनीतिक?
मैले राजनीतिक कुरा तपाईँको बुझ्नु भएको छ भनेर तपाईँले भन्नुभयो। राजनीतिक कुरा त मैले बुझे त्यो गरेकै छैन। यो त यहाँ त अहिले राजनीतिक त चलेकै छैन, यो त सबैको आफ्नो किसिमको राग हो नि यो। यसलाई त राजनीतिक भन्छ, राज होइन यो। राज भनेको त राज्य, जनता, देश, राष्ट्र, अन्तर्राष्ट्रसम्म आफ्नो नीति लगाउनेलाई राजनीतिक भनिन्छ। यो त आफ्नै पालन पोषण र आफ्नै शोषण गरेर खाएर अन्य अत्याचारमा पारेर सानो लाटा सोझालाई रोआएर खानेलाई पनि राजनीतिक भनिन्छ। यो त राजनीतिक हो, यो त एकनीतिक हो, त यो त महाराजनीति हो, यो राजनीतिक होइन। मैले बुझेको राजनीतिक त अभिभावक हिजोका जस्तो अहिले उदाहरण तपाईँलाई मैले दिउँ भने थाहा भन्ने रूपचन्द विष्ट थिए, मकवानपुरको आउने बितेर गए होइन। अब अहिले उनकै जोडा एउटा बाँकी छन्, काभ्रेका गोविन्दनाथ उप्रेती हो। यस्ता मान्छेहरूलाई तपाईँको राजनीतिकै मानिन्छ। कुनै पदको लोभ पनि छैन, लालच पनि छैन, डर पनि छैन, भर पनि छैन। जनताको मान्छेलाई जनताले नै झन्डा हल्लाउने बनाएर पठाएको मान्छे त्यही जनतासँग डराएको कारण के? यो नै राजनीतिक हो त। मैले त अहिले तपाईँलाई भने मैले राजनीति गर्न पाउनुपर्छ भने मेरो राजनीतिक तपाईँको मलाई त सबैबाट त्यागी भएर हिँड्ने विचार भइसक्यो अब। किन म अगाएँ, म आफ्नैदेखिबाट सबैबाट अगाएँ, तर पनि मैले के भनेको छु भने भगवान्को भागभोगमा मेरो केही बाँकी रहेछ भने चाहिँ त्यो भगवान्ले ग्रहण गर भनिबक्स्यो भने गर्छु, होइन, कुनै समय आयो भने गर्छु। तर मैले गर्ने राजनीतिक भनेको जनतासँग हातेमालो गरेर सब कुरा विकास निर्माणका कुराहरूदेखि लिएर सबले थाहा हुने गरी भनेर हिँड्न पाउनु पर्यो। सम्पत्ति विवरण पहिले पेस गर्न पाउनु पर्यो। मेरा जान परिवारदेखि लिएर सारा कुरा स्पष्ट गर्न पाउनु पर्यो। सारा समाजमा लुकिएर कोठे पदको निर्माण गर्नु भएन। जो सक्षम छ, जो एक्टिभ छ, अब जिल्लाबाट जसले जनताले भोट हालेर पठाएको नेताले गोप्य गर्नुपर्ने, लुकेर हिँड्नुपर्ने, कालो सिसा हालेर गाडी चढ्नुपर्ने अर्थ के हो? म योबाट चाहिँ अलिकति टाढै छु। र अर्को कुरो, मेरा अभिभावकहरूदेखि लिएर सारासँग रिलेसन मैले बनाएकै कारणले म तपाईँको 52 सालमा मेरो अहिले 40,000 पेन्सन हुने जागिर छोडेरै म समाजसेवा गर्छु भनेर अगाडि बढेको व्यक्ति पनि हुँ। भित्री हिसाबले लागेको हिसाबले समाजसेवा अहिलेसम्म मैले गरेको छु। अग्रणी हिसाबले गरे राजनीतिक चाहिँ अहिले 5-7 वर्ष भयो। र राजनीतिक नभइकन यो दानव नीति भएको हुनाले मैले कम गरेको नै छु। र अर्को कुरा राजनीतिक गरेँ मैले बुझे जति कुरा गर्ने हो भने पत्तै पत्दैन नि। अनि राजनीतिक यस्तो हो, हाना पनि काटामार गर्ने, 3-4वटा पऱ्यो खाना लागि एक हुने, अहिले विरोध गर्ने, अहिले मिल्ने, अहिले पानी बाराबार गर्ने, अहिले तथा नाम गर्ने, लाज हुन्न। मैले एउटा कोट लगाएको छु नि, यो एउटा कोटको नि उद्देश्य एउटा इज्जत हुनुपर्छ। नेपाली भनेर ढाका टोपी लाएर एउटा पद धारण गरिसके पदको पनि इज्जत गर्नुपर्छ पर्दैन। तर अहिले त हेर्नुहोस्, यो लोकतन्त्र गणतन्त्र केही नभएर यो विथिति र छाडातन्त्र हो। मरेर गए, तपाईँले मरिचमान सिंह श्रेष्ठ नाम सुन्नुभएको थियो नि, हो एउटा तपाईँको जनजाति नेवारको छोरोमा उसलाई मानिन्छ। उहाँले बताएका थिए यो बाहुदल होइन, यो बाहुला दल हो, यो हुलैया लफङ्गा दलाली सबै हुन्छ भनेर उहाँले बताउनु भएको थियो। त्यही कुरा अहिले भएको छ। मैले कसैको राजनीतिक मैले विरोध गरेको होइन, तपाईँले सोधेको कुरा मैले बताएको हुँ। र अर्को कुरो, मेरा आफ्ना भन्ने नैबाट सहयोग पनि नपाएको कारणले म केही समय यसरी बसेको हुँ। अब मेरो केही भगवान्को कृपाले केही भयो भने म त त्यही किसिमले राजनीति गर्ने हुँ। सम्पत्ति विवरण, छोरा छोरी, घर व्यवहार, कता फर्क्या दुनियाँ फर्क्या सबै बताउनु पाए राजनीतिकतिर यसो मरेर जाने बेला कृति राख्न पाइन्छ भने त्यो कर्म गर्छु, होइन? नभए बुझेँ भोगेँ जाने। अब यो तपाईँको यो दिन दुखी लुला लङ्गडा अन्धा अपाङ्ग सारा गरिबलाई रुवाएर शोषण गरेर करको तिनीहरूको तिरिया कर खाएर मलाई झन्डा हल्लाउनु, डन्डा हल्लाउनु, गाडी चढ्नु, घोडा चढ्नु छैन प्रभु।
राजा कि राष्ट्रपति
अहिलेको अवस्थामा राष्ट्रपति 4 कार्यकाल तपाईँ हामीले हेऱ्यौँ। कुनै पनि राष्ट्रपतिको मैले विरोध गरेको होइन। म पक्ष विपक्ष र निष्पक्ष बोल्ने व्यक्ति हुँ। व्यक्तिको स्वभाव सोध्नुभयो भने भनिदिन सक्ने क्यापेसिटी छ मसँग। अब मैले सबैभन्दा राम्रो लाग्यो त राष्ट्रपति, अलिकति मलाई पहिलोचोटिका राष्ट्रपति हुँदा केही हुन्छ कि गणतन्त्र लोकतन्त्रको भन्दा त्यहाँबाट पनि उनी भला आदमी सज्जन अलिकति भएको हुनाले त्यहाँ त्यति साह्रो हुनु परेन। अहिले हामीले राष्ट्रपतिका 4 कार्यकाल तपाईँ हामीले हेऱ्यौँ, होइन? तर एउटा कुरा के भने राज संस्थालाई राज संस्थामा पनि निष्पक्ष जनप्रेमी देशप्रेमी सारा जनता प्रेमी राजाहरूलाई त राजपरिवारमा नि गाह्रो गाह्रै भएको अवस्था थियो। तर श्रीपेच लाएको राजा र जनताले चुनेर पठाएको राष्ट्रपतिमा चाहिँ फरक चाहिँ छ।
के फरक देख्नुभयो?
अब श्रीपेच लाएको राजा भनेको श्रीपेच धारण गरेर राष्ट्र अन्तर्राष्ट्रमा नि भारतले पनि नेपाल नरेश भनेर मूल्याङ्कन गरेको हुन्छ। उहाँले त्यो श्रीपेच भनेको कुरा चान्चुने होइन, हेर्नुहोस्, त्यो भगवान् श्रीपेच विष्णु भगवान्ले लाउने चिज हो, त्यो चान्चुने मानिन्न। त त्यो धारण गरेर कसैलाई नातावाद आशीर्वाद कृपावाद अब भाइद्वार भनेर आफ्नो अलिकति अपराध गरिन्छ त त्यो पनि खत्तमै भएर जान्छ। नत्र भने श्रीपेच लाएको राजाको जति त टोपी लाएको राष्ट्रपति अलि हुँदैन कि जस्तो मलाई लाग्छ।
तपाईँले राजा पनि ठ्याक्कै राजा पनि रोज्नु भएन र यता राष्ट्रपति पनि रोज्नु भएन, दुइटैलाई 50-50 गर्नुभयो।
होइन, 50-50 होइन, मैले श्रीपेच लाएको राजा नै महत्त्वपूर्ण हुन्छ भन्ने कुरा तर्क गरेँ मैले तपाईँलाई।
यसले राजावादीलाई थप बल पुग्छ।
राजावादीले होइन, राष्ट्रभरिकै व्यक्तिलाई पुग्छ। तपाईँले एउटा कुरो फेरि म 2-3 मिनट भने तपाईँसँग टाइम लिएँ। राजा राजावादीका मात्रै होइन, कुनै खाजावादी भातबाजी कुनै यो दैचिउरेबाजीका मात्रै होइनन्। यो देश तपाईँको कङ्गाल बनाउने वादीको भन्दा राजा राष्ट्र अन्तर्राष्ट्र विश्वकै राजा हो, राजा सबैको हो। अहिले गणतन्त्रबाट आएर 4 पटक राष्ट्रपति, 4वटा सिजनका राष्ट्रपतिका नि हो, प्रधानमन्त्रीका नि हो। केही कुराको अहङ्कारले, केही कुराको अहमले, केही कुराको अलि नबुझेको आफ्नै मै हुँ भन्ने अलिक घमण्डले मात्रै राजाले उ गरेको हो। राजाले पनि परम कृपा गरेर म बुद्ध भगवान जस्तो त्यागी बन्छु भनेर एउटा छोडिदिएर मात्रै हो, नत्र भने राजा राजै हुन्छ। राजालाई कसै होइन, राजा सबैको साझा, तपाईँ हामी सबैकै राजा, यो भन्न चाहन्छु म।
अब राजदरबारभित्रको हत्याकाण्ड जो दाजुभाइ नमिल्नाले भएको भनिन्छ र एउटा सामान्य घर बिग्रिनलाई पनि दाजुभाइले ठुलो भूमिका खेलेको हुन्छ। दाजुभाइ नमिलेपछि बिस्तारै घर पुरै, त्यसपछि समाज, समाज हुँदा देश आज उथलपुथल भइरहेको छ। यो दाजुभाइ कसरी मिल्दैनन् खास?
अब दाजुभाइको कुरा तपाईँले आउनुभयो, यो हत्केलोका उम्ला बराबरी छैनन्, 5वटा उम्ला छन्। तर दाजुभाइमा नमिल्नुको कारण त अहिले त तपाईँको धेरै जस्तो तपाईँको स्वार्थले, अभिलाषाले, त ठुलो र म ठुलो भन्नाले, घमण्डले, अहङ्कारले नै एउटा कुरो छ। र अर्को कुरो दाजुभाइमा के पनि स्वार्थ हुन्छ भने मभन्दा ठुलो यो हुन्छ कि, मभन्दा पहिला त्यो पुग्छ कि, यो अलिक पर्खर खालको छ, यसलाई यसको बोलीमा नि प्रभाव छ, यसलाई सबले पत्याइदियो भने म डोमिनेट हुन्छु कि, म तल जान्छु कि, पतन हुन्छु कि भन्ने जुन एउटा कुधारण कुविचार गरेर बसेका व्यक्तिहरूसँग चाहिँ दाजुभाइको मेलमिलाप हुँदैन। अब एउटा कुरा दाजुभाइको मेलमिलाप म यहीँबाट पनि सबलाई के भन्न चाहन्छु भने, नल्याएको नलाने धल्की पोखी जाने, कर्कलाको पानी किन गर्छौ अभिमानी, त्यही बाउ आमाबाटै गर्भलोक से आए जाए लास्ट समय भेट्न पाए, त्यही गर्भबाट आएको हो नि दाजुभाइ सबै।
हो।
जसरी आएपछि नि त्यही बाबुबाजेको परपोटी बराबरी खानु पर्यो त, होइन र? जन्मिया त्यसै गरी, हुर्किया त्यसै गरी होला। कोही लास्टको अलिक कान्छो छोरो अलिक फ्यासिलिटी पाउनु पनि सक्ला, अलिकति धन दौलत आर्जन गरेपछि, नभए त बराबरी हो नि। बाउ बाजे र पुर्ख्यौली सम्पत्ति पनि बराबरी खानुपर्छ। मैले जति बोल्छु भाइले बोलेको कुरा र भाइ सानो हुँदैन, दाजुहरूले पनि यो नसम्झे हुन्छ होला। 5 वर्ष कान्छो भयो भने 5 वर्षको मात्रै कम अनुभव त होला नि। त्यही भएर भाइ सानो हुँदैन, समाज सानो हुँदैन, इष्ट सानो हुँदैन, राजा सानो हुँदैन, अग्नि सानो हुँदैन, खोलो सानो हुँदैन, बाघ सानो हुन्छ? हुँदैन नि। हामीले त्यो बुझ्नुपर्छ। अब यहाँ कस्तो भन्नु होला भने अलिकति चाहिँ केही कुराको दाजुभाइले अलिकति कुनै दुई चार पैसा कमाएर राम्रो अर्जन गर्ने ठाउँ पुग्यो भने दाजुको घरमा भाउजूकै नाताले, इष्टमित्रकै नाताले पनि अलि तैँले कमाएको गोप्य राख है, भोलि तैँले गोप्य राखिन भने त्यसलाई भाग लगाइदिनु पर्छ, अहिले त्यो घमण्डी जस्तो छ खोज्छ। यस्ता कारणदेखि लिएर साराले तपाईँको कुदृष्टिका कारणले दाजुभाइको मेलमिलाप नभएको कुरा मलाई पनि अनुभव छ।
भनेपछि एउटा घर परिवारमा पनि दाइले कमाएको भाइले नथाहा पाओस् जस्तो, भाइले कमाएको दाइले नथाहा पाओस् जस्तो त्यो खाल पनि हुन्छ र?
त्यो हुन्छ। त्यो कुरा त जहाँ तपाईँलाई मैले भर्खरै बताइनँ, त्यो एउटा सानो चित्त, सानो विचार, सानो मन, एउटा कुपात्रहरूले त्यो कुरा सोचिन्छ।
कति बेला हुन्छ त्यस्तो खाल?
जस्तो तपाईँको अहिले हाम्रो भनिन्छ नि, एउटा दाजुभाइ भनेको आफ्नै रगत, भोलि अर्का रगत भनेको भाउजूहरू हो या बुहारी पनि हो, त्यो ल्याएपछि पनि तपाईँ कस्तो मिलेर बसेका घर फुटेको पनि छ। तर जहाँसम्म लाग्छ दाजु र भाइ जसले पनि मेरो कर्तव्य र मेरो रगतको नाताले मैले कुनै पनि कमी कमजोरी गर्नु हुँदैन है, यसलाई लुकै छिपै मैले खान हुन्न है भन्ने भयो भने दाजुभाइ तपाईँको हेर्नुहोस् परम मिलेर बसेका पनि मेरै रिलेसना कति छ। तर अब मेरो त्यो कुरा त तपाईँले राम्रोसँग भन्नुहुन्छ भने पञ्चायतको पालादेखि मन्त्रीज्यूहरूसँग आदरणीय अभिभावकहरूसँग हिँड्दा पनि मेरो चाहिँ रहरै मात्रै भयो। मेरो पनि दाजु हुनुहुन्छ होइन, म छु, बाउपछिको बाउ त दाजु नै हुन्छन् होइन, तर बाउपछिको बाउको रोल नखेलेर मभन्दा यो माथि जान्छ कि भन्नको लागि अलिकति अभिभावकत्व निर्वाह नगरिदिएका कारणले मेरा यो कठिनाइ अलिकति आउनुमा चाहिँ अभिभावकको पनि केही महत्त्व छ जस्तो मलाई लाग्छ।
भनेपछि तपाईँको घर बिग्रेन आज एक्लै हुन दोष चाहिँ दाइ हो भन्ने लाग्छ?
होइन, दाइले दोषै भन्ने पूर्ण रूपले दोष लाउने भन्दा नि दाइका कुरा जेठो सिनियर मान्छेले के कारणले यस्तो भयो, किन यस्तो हुनु गयो, यस्तो हुँदा हामीलाई लाज हुन्न, हामी सिनियर मान्छे के विषयमा भएको यो मलाई भन्, म तुरन्त समाधान गर्छु भन्न सक्ने भएको भए होइन, अलिकति राम्रो भएको भए। अब किनभने यति हुँदो रहेछ कि दुई चार पैसा मान्छेले पहिला कमाउन थाल्यो यदि भने इष्टमित्र उहीपट्टि, दुष्टमित्र उहीपट्टि, समाज उहीपट्टि, राजनीतिक उहीपट्टि, व्यवहार उहीपट्टि, सबै। मैले त अहिले पनि तपाईँलाई ठाडो भाषा र भन्दाखेरि म कचौरा अनुसारको भाउ गरेको मान्छे मलाई मन पर्दैन। कचौरा अनुसारको भाउ गऱ्यो भने के भने दुई चारवटा कचौरा, एउटा कचौरामा मासु, एउटामा दाल, एउटामा तरकारी, एउटा प्लेटमा अचार, दुई चार थरी दियो, हजुर खाउँ न खाउँ भनेर नाक बजाएर कुरा गरिदियो भने त्यो ज्यानमारै भए पनि त्यो ठुलो भयो। सज्जन इमान्दार व्यक्तिले दाल भात तरकारी अचार ल्याएर राम्रो अलिकति केही कुरा कमी कमजोरी टेबल कुर्सी नहोला नि सुकुला राखेर चकटीमा राखेर पिरामा राख्यो भने अलिकति अहिलेका एक छाके एक ट्वाके दुष्ट मित्रहरूलाई चाहिँ अलिकति मान नपुगेको जस्तो अवस्था छ। मान नपुग्ने बित्तिकै मान्छेले मानवता हराएर कुरा गर्दो रहेछ।
त्यसो भए तपाईँको दाइ के हुनुहुन्थ्यो, के जागिर गर्नुहुन्छ
मेरो दाइ त तपाईँको राम्रो भन्ने हो भनेदेखि एयरपोर्टमा जागिर होइन, एयरपोर्टमा जागिर भएपछि उहाँको आम्दानी अहिले राम्रै हुन थाल्यो।
अहिले नै हुनुहुन्छ?
अहिले त यो तपाईँको अलि हुनुहुन्न, यो 33.5 किलो सुनकाण्डबाट उहाँको जागिर अलिकति के भयो, अब उहाँले गर्नुभयो कि गर्नु भएन उहाँले जानेको छ होइन। त्यस्तो भएको हुनाले अहिले घरतिरै हुनुहुन्छ। जे होस् उहाँ चाहिँ एकदम महत्त्वाकांक्षी र एकदम स्वार्थी र एकदम मभन्दा ठुलो कोही हुन्छ कि भन्ने कुरो उहाँलाई अहिले पनि छ हिजोदेखि आजसम्म। मैले स्पष्टै भन्ने होइन, अन्य कुरा धेरै गरिरहन मैले चाहिनँ
होइन, यो हामीले विशेष गरी तपाईँको आफ्नो परिवारको भन्दा पनि तपाईँको सङ्घर्ष बुझ्न खोजेका, तर यसमा दाजुभाइ बिचमा ल्याउँदाखेरि तपाईँ आफैलाई डर छैन मलाई भोलि केही होला कि भन्ने?
होइन। मलाई त हेर्नुहोस् ए बाबा डढिसकेपछि खरानी हो नि त, नबोलुन्जेल दाउरा सकिन्छ कि भन्ने हुन्छ, दाउरा सकिएपछि अङ्गार बन्छ, अङ्गार पनि डढिसकेपछि खरानी बन्छ। मैले सत्य तथ्य यथार्थ निष्पक्ष जायज बोलेको हुँ, मलाई केही आपत्ति छैन। दाई अभिभावक हो, दाईलाई मैले सहीले मान्नुपर्छ, दाई मैले बाउ नै हो। तर मैले यही भनिराखेको छु बाबा, दाजुलाई मैले अभिभावक मानेपछि दाईले पनि त भाइ या छोरो सर मान्न पर्ने कि नपर्ने? मैले माया गर्छु भने, मैले आदर गर्छु भने मलाई माया गर्नु पर्ने कि नपर्ने? यति मात्रै मेरो क्वेसन हो। तर जो अगुवा त्यही बाटो हगुवा, जसले थिचोमिचो गरेर परपट्टिदेखि लिएर दायाँ बायाँ गरेर जसले अलिकति अप्ठ्यारो अवस्थामा अलिक सर्वसाधारण सोझो इमान्दार व्यक्तिलाई कमजोरी काम गर्छ नि, त्यो चाहिँ हाइलाइट हुने। कमजोरी र अन्यमा अत्याचारमा बसेको व्यक्तिलाई चाहिँ आजसम्म कसैले सत्य वचन नि नबोलिदिने कुराको चाहिँ मलाई अलि असन्तुष्ट छु, त्यहाँ मात्रै हो। मलाई कसैले सम्पत्ति कमायो, कसैको घरको बिल्डिङको, कसैको छोराछोरीको, कोही देश विदेश गएको मलाई रिस छैन। मैले त यतिसम्म अपमान खेपेर बसेको छु कि आफ्ना पुत्र सुपुत्र भइदिएको भए, कुपुत्रको ठाउँ सुपुत्र भइदिएको भए यो अलिकति राम्रो के नराम्रो के, अन्याय के अत्याचार के, म सबै देखाउन सक्ने सामर्थ्य मसँग छ। भोलि भगवान्को कृपा प्राप्त भयो भने त्यो नि देखाउँला। तर मलाई कसैले गरेको अन्याय अत्याचारको पनि मैले आजसम्म हेर्नुहोस् यहाँसम्म पुगिसकेँ, मलाई त्यो धेरै खण्डन गर्नु नि छैन। तर म के चाहिँ भन्न चाहन्छु भन्नु होला भने कसैले पनि आफ्नो निष्ठा र कर्म कर्तव्य, विचार र विवेक दुई पैसाको लागि हनन गरेर मर्यादाहीन गरेर एउटा भोलि गएर नरकमा पर्ने काम चाहिँ स्वार्थको लागि नि मान्छेले गर्न हुन्न भन्ने चाहिँ भनाइ हो मेरो।
भनेपछि तपाईँले पनि त दाईको प्रगति, दाईले गरेको कामप्रति तपाईँले पनि त डाहा गरेको जस्तो देखिन्छ नि। तपाईँ भन्दै हुनुहुन्छ दाई चाहिँ अलिकति अरूलाई तलै होस् मै मात्रै माथि जाउँ भन्ने खालको मनसाय हुनुहुन्छ भन्नुभयो नि, तपाईँमा पनि त दाई माथि गएको त डाहा देखियो नि।
त्यो त डाहा र नडाहा त तपाईँले हेर्नुहोस्, कसैको डाहा र रिस गर्ने भए तपाईँले मलाई हेर्नुहोस् न, कसैको डाहा रिस गरेर कसैको प्रगतिमा ईर्ष्या गर्ने, डाहा गर्ने, रिस गर्ने मान्छे मेरो जस्तो लाइफ हुँदैन। कुरो भन्नु भएन? म त त्यागी हुँ, मेरो त प्रशंसा गर्छु, म सबको बनोस्, मेरो नबनोस् मलाई टाउको दुखाइ छैन। तर म के भन्न चाहन्छु भने लिङ्गो जत्रै धरालो जत्रै ठाउँमा पुगे पनि पुगे अनुसारको विचार चाहिँ होस्, सबैमा सद्भाव होस्, हामी सबै बराबरी हौँ, नहुनेले पनि खान पाउनुपर्छ भन्ने जस्तो एउटा सबैमा समान भाव रहोस् भन्ने मात्रै चाहना हो। मैले डायरिस गरेर नगरेको भन्ने कुरा त आम यो अहिले मिडिया हेरेर बसेर यो पोडकास्ट हेर्नेदेखि लिएर सारा व्यक्तिलाई थाहा छ। अहिले त यसले अहिले तपाईँहरूकै कारणले म त फेरि भन्छु, हाम्रा यत्तिका अहिले मेरा भाइ मित्रहरूदेखि लिएर सारा जो जो मिडियाबाट अहिले म जुन युट्युब भनौँ, युट्युबै नि भन्छन् मान्छेले होइन, यही युट्युबै नभएको भए मेरो लागेको कुरो मैले बोल्न पाउने थिएन। रवि लामिछानेले 12 भाइ भनेको ठाउँ धेरै भाइले मलाई चिनेका पनि छन्, त्यो भाइले आजसम्म बोल्न आ त भन्दैनन्। ठुल्ठुला 5 स्टार होटेल सोटेल भोलि गएर साइड छिन्, मुक्तिनाथ जाँदा नि हेलिकप्टरमा चढ्नेको चाहिँ चागडी गर्छन् चिनेकै मान्छेले पनि होइन। अब चिनेकै वकिलले त मपट्टि नलाएर कोपट्टि लाएर निर्णय गरेर साथीले त त्यस्तो गरेको अवस्था यहाँ तपाईँको सबैभन्दा अनर्थको हुनै नसक्ने अन्याय अत्याचार पनि यत्रा रिलेसन यत्रो अनुभव भएको व्यक्ति गोपाल थापाले भोगेको छ। म तपाईँलाई यही भन्न चाहन्छु।
तपाईँको यो आजको भिडियो र तपाईँको जीवनबाट मान्छेले धेरै कुरा सिक्छन्। हिजो सङ्घर्ष, विवाह, एक्लिएको, सन्तानको माया र सन्तानको माया नपाउँदाको क्षण पनि बुझ्नु भएको छ। हामी लगभग अब अन्त्य गरौँ। के छ आफ्ना फ्यान फलोवर्सलाई अर्थात् आफन्तलाई केही भन्नु छ? त्यस छाडी जाने श्रीमतीलाई, छाडी जाने छोराछोरीलाई र तपाईँलाई एक्लै बनाउने ती इष्टमित्र आफ्नो दुष्ट समाजलाई के भन्नु छ?
अहिले त म तपाईँलाई राम्रोसँग भन्नुपर्दा उहाँहरू सबैलाई म धन्यवाद दिनेमा छु। परिवार र छोराछोरीलाई पनि अहिले के भने मलाई फेरि नयाँ जिन्दगी सुरुवात गर्न उहाँहरूले मद्दत गर्नुभयो होइन। उहाँहरूको अन्जान र अज्ञानमा पनि म उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। किन त भन्दाखेरि एक त बाउलाई छोराले नचिन्नु, छोराको भाव बाउको भाव छोराले नबुझ्नु, भोलि बाउको पुस्ता आफूले हस्तान्तरण गरेर नलिनु, त्यो व्यवहार नसिक्नुमा चाहिँ त्यो उहाँको कमजोरी उनीहरूको कमजोरी भोलि उहाँहरूलाई थाहा हुन्छ। मलाई त उहाँहरूले बुझ्नुभयो, मुक्ति गराइदिनु, मुक्ति पाएँ म त। मेरो त अर्को जिन्दगी पनि सुरुवात गर्न पाएँ गर्छु मैले तपाईँलाई भनिदिएँ नि होइन। किन भन्दाखेरि मलाई यो साउती लुकी छिपी तेरा बाउका मेरा बाउका यहाँ उहाँ मैले नचाहेको पनि कुरा हो। मैले यो तपाईँलाई त आदि तपाईँको 25% पनि मैले भनेको छैन। मैले त्यति यत्तिको ठाउँमा पुगेर यत्रो रिलेसन भएको मान्छेले यत्रो अन्याय अत्याचार पनि मैले भोग्नु परेको छ। र म अरूलाई चाहिँ अब यो मिडिया हेरेर बस्नेलाई चाहिँ के भन्न चाहन्छु भने हामीले सद्भावपूर्ण जिन्दगी सबैले बिताउँ, घटी बढी तल माथि यसले कमायो उसले कमायो नभनौँ, सबैजना रमाएर बाँचौँ। कर्म निष्ठा र कर्तव्य के हो आफ्नो त्यो पनि जानौँ, जसको सिधा खाई त्यसको गिदा गाई पनि गरौँ होइन। र यस्ता यो अर्काको कुरामा लागेर राजनीतिक लागेर होस् चाहे जेसुकै लागेर होस्, आफ्नो समाज घर व्यवहार आफ्नो मान्छे बिगार्ने काममा दही चिउरे भएर एक छाटिएर एक टाके लाएर हुनीपट्टि खाएर हुनीपट्टि नै लागेर गरिबहरूलाई अन्याय अत्याचार र नहुनेलाई अन्याय अत्याचार गर्ने कामको अन्त्य गरिदिनु हुन यही मिडियाबाट अनुरोध गर्न चाहन्छु।
यो सँगै ठ्याक्कै यो भिडियो हेर्दै गर्दा आफन्त कसैलाई केही भन्न मन छ?
आफन्त भन्ने नै मलाई अब छैन। मलाई त किनभने मेरो इष्टमित्र त दुष्टमित्र भने, म आफन्त त कसलाई भन्छु भने जो अन्याय अत्याचारमा तपाईँहरू पर्नु भएको छ, तपाईँहरूलाई अन्याय अत्याचार कस्तो किसिमले परेको छ भन्ने कुरो मैले थाहा पाएँ भने तपाईँलाई अन्याय गरे भन्दा नि बढी एनालाइसिस, अनुसन्धान, अनुभव मसँग छ। कसैलाई पनि अन्याय अत्याचार परेको खण्डमा फेरि पनि मैले सक्ने जति सहयोग, राय, सल्लाह, यसरी अन्याय हुन्छ, यसरी अत्याचार गर्छ, कसले गर्छ, आफ्नाले गर्छ, यसरी गर्छ, हुनेपट्टि लाग्छ, नहुनेले यो गर्छन् भन्ने कुरो मलाई अनुभव छ। कुनै दिन मैले अन्याय अत्याचारको विषयमा मैले त के भनेको छु भने यथार्थमा अन्यायको न्याय होस्, यथार्थमा हुनु पर्यो नि। कति 50% बढी मान्छे त तपाईँको कमाउने हुने खाने र पुँजीपतिले अन्याय गरेर नहुनेले गरेर खाएको छ नि, त्यसको पनि अन्त्य होस् र त्यसको पनि अन्त्य गर्ने समय आयो। तपाईँहरूले पनि साथ दिनुभयो भने म सत्य तथ्य निष्पक्ष जायज यथार्थ बोल्ने गोपाल थापा हो भन्न चाहन्छु।
ठिक छ, तपाईँको जुन सत्य बोल्ने र विशेष गरी पीडितको लागि जुन आवाज हामीले देखिरहेका थियौँ त्यसैले आज हाम्रो निम्तो स्वीकारेर यहाँ आइदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद। अहिलेको लागि चाहिँ हामी यो भिडियोबाट अर्थात् यस संवादबाट चाहिँ बिदा।